तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला परमेश्वरको वचनको संगतिमा स्वागत गर्न चाहन्छु। र हामीले यो दिनहरूमा हामीले हरेक शुक्रबार परमेश्वरको करारको बारेमा सिकिरहेका छौँ। त करार के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। हामीले तीनवटा कुरालाई हेरिसकेको छौँ अहिलेसम्म। करारको आशिष र सामान्य आशिषलाई हामीले हेऱ्यौँ, अनि करारको शर्तहरूलाई हामीले हेऱ्यौँ, अनि करारको गवाहीलाई हेऱ्यौँ। आज हामी केलाई हेर्छौँ भन्दाखेरि चाहिँ करारको आशिष र सामान्य श्राप, यो दुईटा यो विषयमा हामी हेर्छौँ। यो एउटा इम्पोर्टेन्ट विषय छ। त्यसलाई हामीले पहिला हामीले न्यू बिलिभर्स फेलोसिपमा त्यसको एउटा पोर्सनलाई अलिकति सिकेको छौँ। त आज तर हामी दुइटै जोडेर हेर्छौँ। त जब हामी परमेश्वरको वेदीमा आउँछौँ, हामीले वेदीलाई निर्माण गर्दै गर्दाखेरि चाहिँ जस्ट एउटा घरमा एउटा पारिवारिक प्रार्थना, फ्यामिली डिभोसनसम्म मात्रै त्यो सीमित छैन, तर त्यो चाहिँ बढेर त्यो वृद्धि भएर चाहिँ त्यो चाहिँ अनन्तको स्रोतसँग जोडिनु पर्ने कुराहरू हो। जब पनि पहिलौटे फलहरू हजार वर्षको राज्यभित्र पस्छ, पहिलौटे फलहरू हजार वर्षको राज्यभित्र पस्दै गर्दाखेरि त्यो हजार वर्षको राज्यको काम गर्ने कार्य प्रणाली के हो भन्ने बाइबलमा हामीलाई उल्लेख गरेको छ, बाइबलमा हामीलाई बताएको छ, त्यसको कार्य प्रणाली हामीलाई सिकाएको छ, देखाएको छ। त्यस्तै प्रकारले त्यो प्रणालीलाई चाहिँ अहिले हामी जिउन सक्छौँ। किन भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो, परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ। परमेश्वरको राज्य चाहिँ कहाँ छ? हाम्रो बिचमा छ भनिकन। सो कतिपल्ट कतिजना मान्छेले चाहिँ के सम्झिरहेको छ, एक दिन म परमेश्वरको राज्यमा पस्छु। हो, त्यो पनि हो। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यूहन्नाको किताब 17 अध्यायको 21 पदमा कि तिमीहरूले भने अनुसार देख्ने गरी त्यो राज्य आउँदैन, तर त्यो राज्य चाहिँ तिमीहरूको बिचमा छ। किन चाहिँ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिले नै हामीले त्यो राज्यको प्रणालीलाई जिउन सिक्नपर्छ। हामीले यदि सिकेका छौँ भने चाहिँ के हुन्छ भने, यदि हामी पहिलोटे फल भएर हामी त्यो हजार वर्षको राज्यभित्र पस्यौँ भने हाम्रो लागि त्यो दिन त्यो नयाँ कुरा हुँदैन। नयाँ कुरा इन the sense हामीले सिक्नुपर्ने कुराहरूमा हामी बस्दैनौँ। हुन त हामी अनन्ततासम्म नै सिकिरहन्छौँ, तर हामी चाहिँ शासन गर्ने ठाउँमा पुग्छौँ, शासन गर्ने ठाउँमा पुग्छौँ। अनि त्यो शासन गर्ने ठाउँमा पुग्दै गर्दाखेरि हामीले राम्रोसँगले त्यो शासनलाई चलाउँछ। राजाको छोरा राजकुमारले चाहिँ बाउ मरेर ट्रेनिङ गर्दैन। राजकुमारले चाहिँ बाउ जिउँदो हुँदा नै तालिम लिएको हुन्छ। राजकुमारले चाहिँ बाउ मरिसकेर चाहिँ उसले राजकाज सिक्दैन। तर राजकुमारहरूले चाहिँ के गर्छ, बाउ जिउँदो हुँदा नै ऊ जन्मेको दिनदेखि नै ऊ राजकाजमा हरेक कुरामा त्यो राजतन्त्रलाई उसले बुझ्न थालिसकेको हुन्छ। अनि एक दिन बाउको देहान्त भयो, बाउको मृत्यु भयो भने पनि ऊ केपेबल भइसकेको हुन्छ। सो हामीले जब बाइबलमा हेर्छौँ, प्रभु येशू ख्रीष्ट 12 वर्षको हुनुहुँदाखेरि चाहिँ उहाँले चाहिँ मन्दिरमा गइकन पुजारीहरूसँग प्रभुले गइकन मन्दिरमा बात गर्नुभयो। अनि उहाँले गर्नुभएको बातलाई, धर्मशास्त्रलाई बुझ्नुभएको कुरालाई चाहिँ छक्कै पऱ्यो उनीहरू, छक्कै पऱ्यो। किनभने प्रभु येशू ख्रीष्टले अब म 30 वर्ष भयो, त्यहाँदेखि चाहिँ अब म तालिम लिन्छु, त्यहाँदेखि चाहिँ म अब सेवकाई गर्छु भन्ने खालके विचार थिएन। हामी कतिजना मान्छेहरूले चाहिँ कसरी सोध्छ भने उसले आफ्नो जीवनको बुलावटलाई थाहा पाइराखेको हुन्छ, अनि ऊ संसारमा जीवन धानिरहेको हुन्छ। अनि उसले के भन्छ, अब म विदेश जान्छु, है, केही वर्ष कमाउँछु, त्यहाँदेखि कमाइसकेर म के गर्छु, बाइबल कलेज जान्छु, अन्त बाइबल कलेज गइसकेर चाहिँ त्यहाँदेखि म चाहिँ प्रभुको काम गर्छु। त्यति बेलासम्म त कहाँ कुराहरू कहाँ कहाँ के के भइसकेको हुन्छ वास्तवमा। तर हामी दिन प्रतिदिनको जीवनमा नै हामी जब परमप्रभुको वेदीमा आउँछौँ, वेदीमा हामी आइकन सिक्छौँ। अनि सिक्दै गरेका कुराहरू चाहिँ कसरी प्रार्थना गर्नु, कसरी वचन बोल्नु, कसरी प्रकाशलाई बाँड्नु, त्यतिसम्म मात्रै सीमित छैन। तर सिक्दै गरेको कुरा चाहिँ के हो भने जुन कुरा अलौकिकमा छ त्यो कुरालाई तपाईँले भौतिकमा ल्याउन जान्नुहुन्छ।
अथवा अलौकिकमा भएको कुरालाई चाहिँ तपाईँले तल पृथ्वीबाट खोल्न सिक्नु भएको हुन्छ आफ्नो व्यक्तिगत स्तरमा। अनि जब तपाईँले त्यो कुरालाई सिक्नुहुन्छ त्यहाँदेखि चाहिँ सत्यले तपाईँलाई के गरिदिन्छ? स्वतन्त्र गरिदिन्छ। डरदेखि स्वतन्त्र गर्छ, कमजोरीदेखि स्वतन्त्र गर्छ, थुप्रो कुराहरूदेखि हामी स्वतन्त्र हुन थाल्छौँ, अविश्वासदेखि स्वतन्त्र हुन्छौँ। जब हामी डरदेखि स्वतन्त्र हुन्छौँ नि, हामी छलदेखि पनि स्वतन्त्र हुन्छौँ। मान्छेले किन छल गरेको भन्नुहोस् त? किन उसको मनभित्र डर छ नि त। जब उसको मनभित्र डर हुन्छ नि, ऊ छलेर उसले काम बनाउँछ। या किन ढाँट्छ भन्दाखेरि ढाँट्नु कसको प्रडक्ट हो? डरकै हो। जति पनि गलत कुराहरू हाम्रो जीवनमा हामी गर्छौँ, चाहे त्यो व्यभिचार होस्, चाहे त्यो छल होस्, चाहे त्यो झुट बोल्ने कुरा होस्, चाहे त्यो चोरी होस्, चाहे त्यो लापरवाही होस्, त्यो सबै चाहिँ कसको प्रडक्ट हो भन्दाखेरि चाहिँ वास्तवमा त्यो चाहिँ डरको। किनभने ऊ डराउँछ अनि ऊ डराएपछि उसले कहिले पनि उसले सही प्रकारले जीवन जिउन सक्दैन। एउटा मान्छेले नि जब उसको मनमा डर हुन्छ कुनै कुराको, उसले त्यो कुरालाई उसको सस्टेनेन्सलाई, उसको जीविकालाई अथवा उसको जिउने तरिकालाई चाहिँ उसले एउटा कुनै पनि भागमा तन्काएर लान चाहन्छ। तर यदि उसले त्यही कुरालाई विश्वासको साथ गर्यो भने स्वर्गको कुराहरू जोडिन्छ। अब यो कुरालाई म तपाईँहरूलाई आज एक्सप्लेन गर्न चाहन्छु। मैले तपाईँलाई भनिहालेँ, करारको आशिष र एउटा सामान्य श्राप, जेनरल कर्सलाई म तपाईँहरूलाई बताउन चाहन्छु। अस्ति हामीले जेनरल ब्लेसिङ्सलाई हेऱ्यौँ, सामान्य आशिषलाई हेऱ्यौँ, तर जेनरल कर्स पनि छ। अनि त्यो कुरालाई आज हामी कम्पेयर गरिकन पढ्छौँ। त आउनुहोस्, यति बेला हामीहरू पहिला प्रार्थना गर्नेछौँ अनि वचनलाई सिकिकन, प्रार्थना गरिकन हामी वचनलाई सिक्नेछौँ। धन्यवाद प्रभु, तपाईँले जुन रहस्य खोल्दै हुनुहुन्छ, जुन वचनहरू खोल्दै हुनुहुन्छ प्रभु, यो चाहिँ हामीले केवल वचन सुन्नुपर्छ, सेवकाईमा आउनुपर्छ अनि हामी एकैछिनको लागि आशिषित हुनुपर्छ भन्ने हिसाबले तपाईँले हामीलाई रिलिजियस प्रभु तपाईँले हामीलाई बनाउन चाहनुहुन्न। हामीलाई प्रभु आफ्नै हिसाबको धार्मिकतामा हामीलाई जिउन दिनुहुन्न, तर तपाईँले चाहिँ हामीलाई तपाईँको स्वतन्त्रतामा, तपाईँको छुटकारामा, यीशु ख्रीष्टको स्वरूपमा एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा हामीलाई बदलेको चाहनुहुन्छ। हामी तपाईँतर्फ फर्केका छौँ, हाम्रो घुम्टोहरू हटेको छ। अनि जब एउटा मान्छेको घुम्टो हट्छ, पहिला त उसले तपाईँको ज्योतिलाई प्रतिबिम्बित गर्छ। त्यहाँदेखि प्रभु त्यहाँदेखि उसको जीवन चाहिँ ज्योतिलाई प्रतिबिम्बित गर्ने मात्र होइन, तर उसको जीवन चाहिँ यीशु ख्रीष्टको रूपमा बदलिँदै जान्छ। प्रभु हामी त्यो घुम्टो हटाइएको अनुहारले हेर्ने सम्म मात्र होइन, तर अब त्यहाँदेखि उतो उसो प्रभु हाम्रो जुन महिमाको कुराहरू तपाईँले राख्नुभएको छ, जुन कुरालाई हामीले ओ प्रभु काउन्टरफेट कुराहरूलाई हामीले हेऱ्यौँ, नक्कली कुराहरूलाई हेऱ्यौँ, अनि त्यो नक्कली कुराहरूलाई हेर्दै गर्दाखेरि थुप्रोपल्ट हामी त्यो नक्कली कुराको ओ प्रभु डुप्लिकेट कुराहरूसँग हामी जिउन सिक्यौँ। तर प्रभु आज हामी यति बेला तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, साँच्चै नै तपाईँले यो कुराहरू संसारको निम्न प्रभु व्यक्तिहरूलाई जुन कुराहरू तपाईँले संसारको ज्ञानी मान्छेहरूदेखि लुकाइदिनु भयो प्रभु, त्यो चाहिँ तपाईँले निम्नहरूलाई प्रकट गर्नुभएको छ। प्रभु यो स्रोतसँग, प्रभु यो अनन्तताको ओ प्रभु साँच्चै नै त्यो आशिषसँग हामी जोडिँदै गर्दाखेरि प्रभु हामी यो कुराहरूलाई बुझ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, आज सिकेको वचनलाई यति बेला तपाईँको रगत लगाइ माग्दछु। मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्, सुन्नेहरूको कानलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस् कि प्रभु साँच्चै नै आज हामी सही प्रकारले सुन्न सकौँ, सही प्रकारले हामी बुझ्न सकौँ र हाम्रो बिचमा प्रभु एउटा शारीरिक जागृति होइन प्रभु, तर हाम्रो जीवनमा आत्मिक जागृति, जसमा चाहिँ हर एक कुराहरूको तपाईँले हाम्रो लागि राख्नुभएको प्रभु साँच्चै नै उत्कृष्ट कुराहरू प्रभु, जो भौतिक होइन प्रभु तर आत्मिक प्रभु, अनि जसको प्रभु प्रकटीकरणहरूलाई तपाईँले अन्तिम दिनमा झन् ठुलो तेजमा, झन् ठुलो महिमामा प्रभु तपाईँले ल्याउन चाहनुहुन्छ। धन्यवाद प्रभु, हामी यो जर्नीमा, हामी यो यात्रामा छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। कोही पनि उहाँ चाहिँ नि त्यो पवित्रताको महामार्गमा हिँड्नदेखि प्रभु कसैले पनि पछि नहटेको होस्। हो त्यो ठाउँमा पुग्दाखेरि बिचमा प्रभु एउटा गाह्रो मृत्युको बेसीहरू छ प्रभु, भ्याली अफ डार्कनेस छ प्रभु, तर त्यो बेसीलाई हामी हो साँच्चै नै तपाईँको सहायताले प्रभु, तपाईँको प्रकाशले, तपाईँको ज्योतिले, तपाईँको साहसले हामी प्रभु अगाडि बढ्न सक्छौँ। प्रभु धन्यवाद तपाईँको अनुग्रहको लागि। र यो समय आज यो वचनलाई खोल्नलाई, राम्रोसँगले प्रस्ट्याउनलाई तपाईँले मलाई मद्दत गर्नुहोस् प्रभु। आज जुन कुरा तपाईँले मलाई बुझ्न दिनुभएको छ प्रभु, त्यो कुरा बुझाउनलाई पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्। मेरोमा शब्दहरू छैन, म भन्नु जान्दिनँ, तर तपाईँले सिकाइदिनुहोस्। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो आजको वचनलाई तपाईँले एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँले ध्यान दिएर सुन्नु भएन भने यसलाई उल्टा अर्थ लाउन सक्नुहुन्छ, या त आशिषको तपाईँले शारीरिक अर्थ मात्रै लाउन सक्नुहुन्छ। फेरि शारीरिक र भौतिक। पहिल्यै म तपाईँलाई भन्न चाहन्छु, यो भन्दै गरेको कुरा चाहिँ मैले तपाईँलाई भौतिक कुराहरूमा आत्मादेखि सुरु भएर शरीरमा टुङ्गिने कुराहरू गरेको होइन, तर आत्माको आयाम, जुन चाहिँ आयाममा चाहिँ हामी चाहिँ यीशु ख्रीष्टसँग शासन गर्ने, यीशु ख्रीष्टसँग राज्य गर्ने जुन अख्तियार, जुन ठाउँ छ हाम्रो जीवनको, त्यो कुरालाई हामी बुझ्न गइरहेका छौँ। तपाईँलाई पहिला म रोमीको किताब 8 अध्यायदेखि लान चाहन्छु। सो हामीले सिक्दै गरेको चाहिँ कभनेन्ट ब्लेसिङ्स, करारको आशिष हो। सो मैले तपाईँलाई भन्दै थिएँ covenant blessing and general curse, करारको आशिष र सामान्य श्रापलाई हामी हेर्दैछौँ। सो करारको आशिष जो परमेश्वरले राखिदिनु भएको छ, त्यो करारको आशिष चाहिँ सामान्य आशिष जस्तो होइन, त्यो भन्दाखेरि माथि छ। अनि त्यो चाहिँ कति बेला हाम्रो जीवनमा रिलिज हुन्छ भने जब हामी परमेश्वरको कुरालाई मान्न थाल्छौँ, बुझ्न थाल्छौँ, अनि सत्यले हामीलाई जब स्वतन्त्र गराउन थाल्छ। त यो कीलाई यदि हामी बुझ्यो भने हामीले झुट बोल्नु पर्दैन, हामी ढाँट्नु पर्दैन, हामी छल्नु पर्दैन। यो चाहिँ संसारको तरिकाहरू हो, तर हामी सही तरिकामा जिउन थाल्छौँ। त रोमीको किताब 8 अध्यायको 1 र 2 पदलाई म पढ्न चाहन्छु। अब यसो लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरू जोहरू शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन्, उनीहरूलाई दण्डको आज्ञा छैन। अब यो कतिवटा नेपाली बाइबलमा बिचको एउटा लाइन नै छैन, यति मात्रै लेखेको छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन मात्रै लेखेको छ। तर भर्स 2 लाई हेऱ्यो भने भर्स 2 मा त्यसको लास्ट लाइनमा अलिकति त्यसलाई एड गरेको छ, तर त्यसलाई राम्रोसँगले नबुझ्ने प्रकारले। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवन र आत्माको व्यवस्थाले येशूमा मुक्त पारेको छ। सो यति ख्रीष्ट येशूमा मुक्त पारेको छ, यति मात्रै लेखेको छ। तर यसको ओरिजिनल टेक्स्टमा चाहिँ के भनेर लेखेको छ भने चाहिँ, यस कारणले गर्दाखेरि अब जो ख्रीष्ट येशूमा छ अनि जो चाहिँ शरीर अनुसार होइन आत्मा अनुसार चल्छ, उनीहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेर लेखेको छ। तर अब हामीले त्यसलाई टिबिएसमा पढ्यो भने हामीले राम्रै लेखेको छ, तर एनएनआरबीमा यो भर्स राम्रोसँग लेखेको छैन। सो म तपाईँलाई टिबिएसमा पनि एकपल्ट पढिदिनु पर्यो, सो that अब यो यसले के भन्दैछ। टिबिएसको रोमी 8 को 1 र 2 पदमा यसरी लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ भन्ने लेखेको छ। दण्डको आज्ञा चाहिँ कसलाई छैन? कसलाई छैन रहेछ? जो चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छ। किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। सो यो दण्डको आज्ञा चाहिँ के थियो त भन्ने कुरालाई हामीले अगाडिबाट सिक्यौँ। तपाईँलाई थाहा छ के थियो दण्डको आज्ञा? दण्डको आज्ञा के थियो? हजुर, बिर्सिनु भयो सबैले? के थियो दण्डको आज्ञा? अब हो त्यो कुरालाई आज हामी हेर्छौँ। सो तपाईँले बिर्सिनु भएछ। हेर्नुहोस् है, यो यस्तो चाहिँ आत्मिक यो यस्तो पोइन्टहरू हो कि यस्तोलाई बिर्स्यो भने चाहिँ त्यहाँदेखि हामी फेरि ओल्ड घुम्दै फिर्दै रुन्जेटार भन्ने जस्तै हामी त्यहीँ पुगिहाल्छ। फेरि उत्पत्तिको किताब 3 अध्यायमा आयो भने हामीले दण्डको आज्ञालाई देख्छौँ। जब परमेश्वरले नगर भनेको कुरा आदम र हवाले गर्यो, त्यहाँ एउटा दण्डको आज्ञा आयो। परमेश्वरले मानिस जातिलाई कहिले पनि श्राप दिनुहुन्न, कहिले पनि परमेश्वरले मानिसलाई सराप्नुहुन्न, तर मानिस श्रापित हुन्छ आफ्नो चुनावले। जब पनि परमेश्वरले भन्नुभएको कुरालाई हामी उल्लङ्घन गर्छौँ, हाम्रो जीवन श्राप आउँछ। तर यहाँ हेर्नुहोस्, जब आदम र हावाले पाप गरे नि, परमेश्वरले आदमलाई सराप्नु भएको छैन, एउटा पनि कर्स गर्नु भएन। तर 3 अध्यायको 17 देखि हेर्नुहोस्, 3 अध्यायको 17। सो अबदेखि तपाईँले याद राख्नुहोस् है, दण्डको आज्ञा चाहिँ उत्पत्तिको किताब 3 अध्यायको 17, 18, 19, त्यो चाहिँ दण्डको आज्ञा थियो। दण्डको आज्ञा चाहिँ कहाँ रहेछ? उत्पत्ति 3 को 17, 18, 19। र हामी दण्डको आज्ञा भन्छौँ के हो? अनि हामी के भन्छौँ फेरि? अब त्यो भनेको चाहिँ अनन्त मृत्यु है, नरकको दण्ड होइन। त्यो चाहिँ जजमेन्ट हो, त्यो चाहिँ इन्साफ हो, फाइनल जजमेन्ट हो। तर त्योभन्दा अगाडि यो पृथ्वीमा हामी बाँचिरहेको छौँ नि त अहिले। यो पृथ्वीमा बाँच्दै गर्दाखेरि प्रभुले हामीलाई थुप्रो कुराहरू सिकाउनु भएको छ। सो यहाँ के भन्दैछ, यसरी लेखेको छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारणले श्रापित भएको छ। प्रभुले भन्नु भएन कि म तँलाई श्राप दिन्छु भन्नु भएन, तर उसको कारणले गर्दाखेरि के भयो? भूमि श्रापित भयो। अब त्यो चाहिँ दण्डको आज्ञा थियो, भूमि तेरो कारणले श्रापित भएको छ, नम्बर 1। अब तपाईँले पोइन्ट नम्बर लेख्दै जानुहोस् त्यसमा, 17को त्यो भूमि तेरो कारणले गर्दाखेरि श्रापित भएको छ, नम्बर 1। नम्बर 2 के भन्नुभयो? तेरो जीवनभरि दुःखसँग तैँले त्यसको उब्जनी तैँले खानेछस्, नम्बर 2 थियो। अनि नम्बर 3 के थियो भन्दाखेरि त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ, नम्बर 3। र तैँले खेतको सागपात खानेछस्। नम्बर 4, माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। अब यो चारवटा दण्डको आज्ञा थियो। यो चारवटा दण्डको आज्ञा थियो। हेर्नुहोस् है, के के रहेछ? नम्बर 1 के थियो? भूमि तेरो कारणले गर्दाखेरि श्रापित भएको छ, तैँले जीवनभरि दुःख साथ त्यसको उब्जनी खान्छस्, त्यसले चाहिँ तेरो निम्ति काँडा र सिउडी उमार्छ र तैँले माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। सो अब जोहरू चाहिँ ख्रिस्ट येशूमा छ, ख्रिस्ट येशूमा हुनेहरू चाहिँ उनीहरूलाई चाहिँ ख्रिस्ट येशूमा हुने मात्रै भनेको छैन, तर त्यसको बादमा के भन्दैछ? यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छ। अब यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ जेनरल कर्स, यो चाहिँ एउटा सामान्य श्राप हो, श्राप हो, मान्छेमाथि थिएन, मानव जातिमाथि परेको होइन, तर अब पृथ्वीमाथि पर्यो। आज हामीले हेऱ्यौँ भने संसार यही कुराभित्र नै घुमिरहेको छ। ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। मान्छेलाई कस्तो भएको छ आज? मान्छेले अब एउटा श्रापित भूमिमाथि काम गरिरहेको छ, अनि उसले कमाएर खायो भने दुःख छ, दुःखसँगले कमाएर खाइरहेको छ है। अनि के छ जीवनमा इस्यु के छ? मान्छेले के चाहिँ सोध्छ जन्मेपछि, अलिकति हुर्केपछि एउटा मान्छेको माइन्डमा के आउँछ? अलिकति उमेरदार भएपछि उसले के सोध्छ? तिनवटा कुरालाई सोध्छ, रोटी, कपडा, मकान। उसको बिहान उठेकोदेखि बेलुका नसुतिन्जेलसम्म त्यही प्रश्न, हिजो पनि त्यही सोच्यो, भोलि पनि त्यही सोच्यो, पर्सि पनि त्यही सोच्यो, एभ्री टाइम नमरिन्जेलसम्म त्यही नै सोध्छ। रोटी कपडा मकान, रोटी कपडा मकान, रोटी कपडा मकान, रोटी कपडा मकान है। घाँस बाँस कपास, घाँस बाँस कपास, घाँस बाँस कपास हैन। घाँस भनेको रोटी है, बाँस भनेको मकान, कपास भनेको वस्त्र। रोटी कपडा मकान, घाँस बाँस पकास भन्छ, कपास भन्छ त्यसलाई चाहिँ नेपालीमा चाहिँ। त्यो चाहिँ के हो? That is a general curse. त्यो चाहिँ एउटा सामान्य श्राप हो। सो एउटा मान्छे तिमी किन पढेको, एउटा मान्छेलाई सोध्यो भने तिमी किन पढाइ गरेको, किन पढाइ गरेको भन्दाखेरि पढेन भने है ठुलो मान्छे हुँदैन, ठुलो मान्छे भएन भने कमाइ हुँदैन, कमाइ भएन भने फेरि के आउँछ कुरा? घाँस बाँस कपास है। तिमी किन चोरेको? चोरलाई पनि तपाईँले सोध्नु भयो भने तिमी किन, तिमीलाई चोर्नु मनपर्छ त्यस्तो? अह, मन पर्दैन।
किन चोरेको? के कुराको सवाल छ? घाँस, बाँस, कपास। तिमी किन नराम्रो काम गरेको? किन तिमीले ड्रग्स बेचेर अर्काको जिन्दगी बर्बाद बनाइदिएको? किनभने के सवाल छ? घाँस, बाँस, कपास। तिमीले किन प्रभुको काम इमान्दारीसँग नगरे? किन प्रभुको पैसा खाएको? प्रभुको कामको पैसा केसको सवाल छ? घाँस, बाँस, कपास। एउटै हुन्छ एन्सर, जेमा पनि जोड्नुहोस् कि। सो त्यो चाहिँ के रहेछ? त्यसलाई के भन्छ? जेनरल कर्स भन्छ, जेनरल कर्स। तर अब रोमी 8:1 के भन्दैछ? ख्रिस्ट यीशुमा हुनेहरूलाई दण्डको आज्ञा छैन। अब हाम्रो बाइबलबाट चाहिँ एक लाइन नै उडाइदिएछ। उसले के भन्छ? अब ख्रिस्ट यीशुमा हुनेहरूलाई दण्डको आज्ञै छैन, त म त यो श्रापदेखि मुक्त भइहालेँ नि, होइन? त्यसको मुनि के भन्दैछ? जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ उनीहरूलाई चाहिँ कुनै दण्डको आज्ञा छैन। सो यो चाहिँ के थियो? दण्ड थियो। यो चाहिँ के थियो? एउटा दण्ड हो जो चाहिँ मानिस जातिमाथि परेको थियो, मानिस जातिमाथि होइन, पृथ्वीमाथि परेको। सो हाम्रो प्रश्न त्यही नै हुन्छ। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ? भूमिले चाहिँ तेरो लागि काँडा र सिउडीहरू उमार्छ। त्यो भूमिलाई त्यत्तिकै छोडिदियो भने चाहिँ भूमिले के उमार्छ? काँडा र सिउडी उमार्छ। है, काँडा र सिउडी भनेको के हो? अल्छेपन र फिक्री। भूमि भनेको हाम्रो जीवन हो, अघि हामीले सिकिसकेको छौँ है, जीवन हो। त्यहाँदेखि त्यस माटोमा नफर्किन्जेल निधारको पसिनाले तैँले खान्छस्। सो के भन्छ मान्छेले? यो मेरो कमाइ केसको कमाइ भन्छ? पसिनाको कमाइ भन्छ नि। यो त सबै जातिले, संसारको सबै पृथ्वीको जुनै पनि भाषा बोल्ने मान्छेले यही कुरा नै हुन्छ, यही कुरा। त्यसको लागि हामी म्यानेजमेन्ट सिक्छौँ, त्यसको लागि हामी इन्स्टिट्युसनमा जान्छौँ, त्यसको लागि हामी ठुल्ठुलो ठुल्ठुलो कुराहरू गर्छौँ। अनि हामी के गर्छौँ है? कतिजना एकदमै धनी हुन्छ, उसको लागि घाँस बाँस कपासको त्यस्तो डरलाग्दो लडन त हुँदैन, तर जे भए पनि त्यही जराबाटै उम्रेको, उसको धन सकिँदै गयो। तपाईँ एकदमै ठुलो मान्छे हो, धेरै पैसावाला मान्छे हो है, तपाईँ एउटा कर्मचारी हो, एक दिन तपाईँलाई कामबाट निकालिदियो भने के हुन्छ? तपाईँको पेन्सनले तपाईँ खानुहुन्छ, त्यहाँदेखि तपाईँको छोराछोरीको लाइफमा अब नेक्स्ट जेनेरेसनमा फेरि त्यही आउँछ, घाँस बाँस कपास नै आउँछ। त्यहाँदेखि के हो? त्यो गर्नुको लागि चाहिँ निधारबाट पसिना बगाउनु पर्ने हुन्छ। सो यो चाहिँ के हो? जेनरल कर्स हो अथवा दण्ड हो। यो चाहिँ एउटा जेनरल कन्डेमिनेसन है। सो एउटा यस्तो दण्ड हो जुन चाहिँ दण्डसँग चाहिँ सारा पृथ्वीभरि भएको मान्छे जुझ्दैछ। सो अब यहाँ रोमी किताब 8 अध्यायले भन्दैछ कि अब फर्स्ट थिङ, पहिलो कुरा, ख्रिस्ट यीशुमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन, जो चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार। अब जोहरू ख्रिस्ट यीशुमा छैन है, अब उनीहरूको त अब कुरा आएन, उनीहरू त्यही चक्रभित्र नै बसिरहन्छ। तर ख्रिस्ट यीशुमा हुनेहरूलाई पनि के भन्दैछ? तिमी शरीर अनुसार हिँड्छौ भने चाहिँ तिमी अझै पनि त्यही दण्डको आज्ञामा छौ, तर तिमी आत्मा अनुसार हिँड्छौ भने चाहिँ तिमी त्यो दण्डको आज्ञादेखि स्वतन्त्र हुन्छौ। अब यो की हो? यो एउटा साँचा हो। अब यो कीलाई बुझ्यो भने के हुन्छ? हामीले यो कीलाई सही प्रकारले अब हामीले बुझ्यो, समस्यालाई आइडेन्टिफाई गर्नु। जब पनि हामी कुनै पनि समस्यालाई समाधान गर्छौँ, पहिला हामी त्यसलाई पहिचान गर्छौँ, त्यसलाई डायग्नोनाइज गर्छौँ। सो हामीले डायग्नोनाइज गऱ्यौँ मान्छेलाई, जबसम्म ऊ आत्मा अनुसार हिँड्दैन, ऊ अझै पनि कुन चाहिँ कर्समा बसिरहेको हुन्छ? त्यो जेनरल कर्समा बसिरहेको हुन्छ। सो हामीले अगाडि अगाडि हेऱ्यौँ हिब्रूको किताब 6 अध्यायको 6 र 7 पदमा, त्यो भूमिमाथि झरी आउँदाखेरि पनि त्यसले अझै पनि के उमारिरहेको छ? त्यसले काँडा र सिउडी नै उमारिरहेको छ। तर अर्को भूमिले चाहिँ जब झरी आउँदैछ त्यसले चाहिँ उत्तम कुराहरूलाई उमार्दैछ, उत्तम कुराहरूलाई। तर एउटाले त्यो झरी आउँदै गर्दाखेरि पनि त्यसले काँडा र सिउडी उमार्दैछ। अनि त्यो झरी चाहिँ के हो? परमेश्वरको व्यवस्था हो, परमेश्वरको वचन हो। त परमेश्वरको वचनलाई सुन्छ एउटा मान्छेले, तर सुन्दाखेरि पनि लास्ट अन्तमा गएर के हुन्छ? काँडा र सिउडी नै उमारिरहेको छ। So this is a general curse. So अब यसलाई मान्छेले थुप्रो प्रकारले ह्यान्डल गर्ने कोसिस गर्छ, यसलाई थुप्रो प्रकारले यसलाई समाधान गर्ने कोसिस गर्छ। सो गलातीको किताब 1 अध्यायमा पावलले गलातीको मण्डलीलाई के भनेर चिठी लेखेको छ, अब त्यहाँ लानु छ। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले कुरा? हजुर, ओके। अब गलातीको किताबमा आउनुहोस् 1 अध्यायमा, अनि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ गलातीको किताब 1 अध्यायको 6 पद अनि गलातीको किताब 1 अध्यायको 11 पदमा पावलले दुईवटा सुसमाचारको कुरा गरेको छ। तर त्यो दुईवटा सुसमाचार चाहिँ ख्रिस्टको सुसमाचार होइन है, त्यसलाई मानिसको अरू सुसमाचार भनेको छ अनि अर्को चाहिँ मानिसको सुसमाचार भनेको छ। सो तपाईँले तपाईँको बाइबलमा अन्डरलाइन गर्नुहोस् गलाती 1:6 र 11। सो यसरी भन्दैछ पावलले गलातीको मण्डलीलाई, मलाई आश्चर्य लागिरहेको छ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्नै सुसमाचारतिर लागिरहेको छ। सो यो भिन्न भन्ने शब्दलाई, भिन्न सुसमाचार भन्ने शब्दलाई अन्डरलाइन गर्नुहोस्, भिन्नै सुसमाचार, अदर गस्पल भनेको छ। त्यहाँदेखि 11 पदमा हेर्नुहोस्, त्यहाँ भिन्नै सुसमाचार पाउनुभयो सबैले? अन्डरलाइन गर्नुहोस् है, तपाईँको बाइबलमा मार्क गर्नुहोस् ल, किनभने भोलि पर्सि तपाईँले फेरि यसलाई अध्ययन गर्नु पऱ्यो भने तपाईँले भेटाउनुहुन्न है। भिन्नै सुसमाचार, अदर गस्पल भन्दैछ। सो आज थुप्रो मान्छेहरू छ जसले मान्छेलाई कहाँ कहाँ लिड गरिरहेको छ, अनि किन भन्दाखेरि चाहिँ ज्ञानको कमीले गर्दाखेरि। अब यहाँ 11 पदमा भन्दैछ, भाइ हो तिमीहरूले यो जान्न भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन। सो अब फेरि अर्को सुसमाचार कुरा गर्दैछ, मानिसको सुसमाचार। सो यो भिन्नै सुसमाचार र यो मानिसको सुसमाचारलाई चाहिँ के भनेको छ भने नि, त्यसलाई चाहिँ यर्मियाको किताब 2 अध्यायको 17 पदमा, यर्मियाको किताब, यो मैले अगाडि पनि तपाईँहरूसँग सेयर गरेको छु। यहाँ तपाईँले यर्मिया 2:17 लेख्नुहोस्, डार्क प्रस्पेरिटी भनेको छ त्यसलाई, यसलाई पढिदिनु पर्यो। यर्मिया 2:17। सो यर्मिया 2:17 त्यहाँ के भनेर लेखेको छ भने सबैले हेर्नुहोस्, यर्मिया 2:17 यसो भन्दैछ, परमप्रभु तेरो परमेश्वरले तँलाई बाटोमा डोर्याउँदा डोर्याउँदै तैँले उहाँलाई त्यागेको हुनाले तैँले यो कुरा तँ माथि ल्याएको छस्। परमेश्वरले डोर्याउँदा डोर्याउँदै के भयो, त्यो मान्छे बाटोलाई छोड्यो, म्यान्स गस्पलभित्र पस्न थाल्यो। अब के भयो, परमेश्वरले डोर्याउँदै हुनुहुन्थ्यो उसलाई, ऊ चाहिँ अर्कै बाटोतिर लाग्यो। सो मान्छेको सुसमाचारतिर लाग्यो, अरू सुसमाचारतिर लाग्यो। अब हो भेडा चाहिँ कहाँ गएर चाहिँ झाडीमा अड्केको थियो है? भेडा त प्रभुकै थियो नि, प्रभुले नै डोराउँदै हुनुहुन्थ्यो, तर ऊ कहाँ गयो? प्रभुले डोर्याउँदै डोर्याउँदै ऊ चाहिँ अरू कुराहरूतिर लग्यो। अनि के गर्यो? उहाँलाई त्यागेर आफैमाथि के गर्यो उसले? एउटा विनाशलाई लिएर आउँछ। सो मनगढन्त कुराहरूले मान्छेलाई एकैछिन खुसी पारिदिन्छ, मनगढन्त कुराहरूले मान्छेलाई के भन्नु एकैछिन रमाइलो बनाइदिन्छ। तर अब त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ उसलाई थाहै हुँदैन कि त्यो कुराले चाहिँ उसको जीवनमा एउटा के भन्नु त्यो दण्डको आज्ञाभित्र नै राखिरहेको छ। सो मैले आफैलाई चेक गर्नुपर्छ। यो भनेको चाहिँ अब तपाईँलाई मैले अघि सुरुमै भने, तपाईँले उल्टा नबुझ्नुहोस् है, काम गर्नु पर्दैन, परिश्रम गर्नु पर्दैन, पढ्नु पर्दैन, मेहनत गर्नु पर्दैन भनेको होइन, अलिकति पनि त्यो भनेको होइन, त्यो चाहिँ अलिकति पनि भनेको होइन। Don't be mistaken with that. तर म काम गर्दैछु, मैले काम गर्दै गर्दाखेरि चाहिँ म दण्डको आज्ञाभित्र रहेर गरिनँ भने चाहिँ नि त्यो कामको लेभल अर्कै हुन्छ। म परिश्रम गर्दैछु तर दण्डको आज्ञाभित्र म बसेर गरिनँ भने त्यसको स्तर अर्कै हुन्छ। सो त्यो गर्ने तरिका छ। अब त्यो तरिकालाई चाहिँ हामीले बुझेन भने चाहिँ फेरि हामी त्यही डर, त्यही फिक्री, सोलोमन राजाले भन्यो, मैले सबै गरेँ, सबै गरेँ, उसले सबै गर्यो, के के चाहिँ गर्नु सक्थ्यो सबै गर्यो, तर के भयो अन्तमा के भन्यो? उसले गरेको कुराहरूलाई व्यर्थै व्यर्थ भन्यो। व्यर्थै भन्यो। अब सबै एक्सपेरिमेन्ट कसैले गरेर है, तपाईँलाई गरेर सबै गरेर अब त्यो व्यर्थ रहेछ भनिदियो भने त हाम्रो लागि त राम्रो भयो नि, बुझ्नु सक्ने ठाउँ हो नि, ए यो चाहिँ व्यर्थ रहेछ, मैले यहाँ इन्भेस्ट गर्नु हुँदैन। सो त्यसो भए चाहिँ असल कुरा चाहिँ के हो त? हो त्यो प्रश्न सोध्नुपर्छ। त्यसो भए ओरिजिनल चाहिँ के हो त? त्यो चाहिँ सोध्नुपर्छ। तर होइन भने नि अब हामी त्यही चक्रबाट जान्छ। म जवानहरूलाई देख्छु कोही कोही बेला, यसो हेर्छु यति साह्रो फिक्रीले थिचिरहेको छ। आमा बाउलाई हेर्छु यति साह्रो बेसी फिक्रीले थिचिरहेको छ, यति साह्रो एक किसिमको चाप छ जीवनमा नि। कसको डर छ भन्नुहोस् त? भविष्यको डर, भोलिको डर। अनि त्यो डरले उनले के के गर्छ गर्छ। साथीले बिहा गर्यो भने ऊ अत्तालेर उसले पनि बिहा गर्छ। है, साथीले गाडी किन्यो भने अत्तालेर उसले पनि किनिहाल्नु पर्ने हुन्छ, लोन लिएर हुन्छ कि कसरी हुन्छ। त्यो डर, इन्सिक्योरिटी यति साह्रो छ। तर एउटा यस्तो ठाउँ छ, प्रभु येशू ख्रीष्टले के भन्नुभयो यूहन्नाको किताब 4 अध्यायमा, यूहन्नाको किताब 4 अध्यायमा प्रभुले भन्नुभयो चेलाहरूलाई, मसँग खाने यस्तो कुरा छ जसको बारेमा तिमीहरूलाई थाहै छैन। यसरी भनेको छ यूहन्नाको किताब 4 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो 4 अध्यायको 32 पदमा, यूहन्ना किताब 4 अध्यायको 32 पदमा चेलाहरूलाई भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन, जो तिमीहरूलाई थाहै छैन। अनि त्यो भोजन चाहिँ के थियो त त्यसो भए? है, फेरि तल एक्सप्लेन गर्नुभएको छ, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु र उहाँको काम गर्नु नै मेरो भोजन हो। सो हामी चाहिँ कसको इच्छालाई पुरा गर्छौँ बेसी? हजुर, आफ्नै इच्छालाई पुरा गर्छौँ नि। कसको काम गर्छौँ? हामी आफ्नै काम गर्छौँ, आफ्नै इच्छा, आफ्नै काम गर्छौँ। तर प्रभुले के भन्नुभयो? प्रभुले दुईवटा कुरा भन्नुभयो, मलाई पठाउनेको इच्छालाई पुरा गर्नु नम्बर 1, र उहाँको काम गर्नु नै मेरो भोजन हो भन्दैछ। सो त्यो भोजनको बारेमा चाहिँ चेलाहरूलाई पनि थाहा थिएन। सो उनीहरू किन एका दोस्रासँग आरिस गरिरहेको थियो? उनीहरूले त्यो कुरालाई संसारको हिसाबले सोचिरहेको थियो। उनीहरूले त्यो अभियानलाई उनीहरूले के सम्झिरहेको थियो? उनीहरूको व्यक्तिगत निजी सेवकाई, निजी लाभ, आफ्नो फाइदा, मलाई चाहिँ के फाइदा हुन्छ। पत्रुसले त मुखै खोलेर प्रभुलाई भनेको छ। मत्तीको किताब 19 अध्यायमा पत्रुसले मुखै खोलेर भनेको छ, हामीले सबै घर परिवार त्याग्यौँ, हामीले त्यसको बदली चाहिँ के पाउँछौँ त? त्यसको बदली चाहिँ मैले के पाउँछु त? त कतिपल्ट हामी प्रभुको काम गर्दै गरेको हुन्छौँ, हाम्रो मेन्टालिटी के हुन्छ? हो त्यस्तै हुन्छ, मैले घर पनि त्यागेँ, परिवार पनि त्यागेँ, के चाहिँ पाउँछु त? या त के चाहिँ पाएँ त? या कसैले तपाईँलाई त्यो प्रश्न सोधिदियो, हो तिमीले आफ्नो डल्लै कुरालाई त्यागेर प्रभुको काममा निस्क्यौ, के पायौ त? What did you get? अनि त्यो प्रश्नले के हुन्छ, एउटा मान्छे हल्लिन्छ, किनभने उसलाई त्यो भोजनको बारेमा थाहै छैन जो चाहिँ परमेश्वरले राखिदिनु भएको छ। अब त्यो जान्यो भने चाहिँ उसको लाइफमा एउटा निश्चयता हुन्छ नि, मैले के पाएँ या पाएन भन्ने कुरा छैन। हेर्नुहोस् ल, पत्रुसले नि प्रभु येशू ख्रीष्टलाई यो प्रश्न सोधेको छ। मत्तीको किताब 19 अध्यायमा तपाईँ आउनुभयो भने म त्यो पढेर सुनाइदिनु पर्यो, सबैले खोल्नुहोस्। मत्ती 19 अध्यायमा प्रभु येशू ख्रीष्टलाई पत्रुसले सोधेको छ 19:27 तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउँछौँ? है, मेन्टालिटी के थियो पत्रुसको अझै पनि? है, मैले प्रभुलाई पछ्याउँदाखेरि केही न केही त पाउँछु। तर प्रभुले चाहिँ चेलाहरूलाई चाहिँ त्यो अनन्त भोजनको बारेमा अघि यूहन्ना किताब 4 अध्यायको 32 पदमा त्यो भोजन जसको बारेमा चाहिँ उनीहरूलाई थाहा थिएन, हो त्यो बताउन चाहनुहुन्थ्यो।
तर उसको प्रश्न चाहिँ के थियो भने भौतिकतामा के पाउँछु? हेर्नुहोस्, आज अभियानमा तपाईँहरू जोडिनु भएको छ, सायद कतिजनाको मनमा त्यस्तै प्रश्न हुन्छ होला, मैले के पाउँछु, मैले कहिले पोजिसन पाउँछु, मैले कहिले अगाडि उभिएर बोल्ने मौका पाउँछु, मैले कहिले है मेरो पनि यसो नाम चल्छ, कहिले मेरो पनि युट्युब च्यानल खोल्नु पाउँछु, कहिले मेरो पनि यस्तो। कतिपल्ट हामी त्यस्तै नै सोच्छौँ। अनि के हुन्छ, कतिजनाले चाहिँ त्यस्तो फर्मुलालाई सिकिकन त्यसरी गर्ने कोसिस गर्छ। अनि ऊ जसरी पनि त्यो अगाडिको स्टेजमा, अगाडिको ठाउँमा आइपुग्ने कोसिस गर्छ। त्यो एकदमै भयङ्कर डेन्जरस ठाउँ हो वास्तवमा जाने भने चाहिँ, त्यो एकदमै भयङ्कर ठाउँ हो त्यो। किनभने नि, किन डेन्जरस हो भन्दाखेरि चाहिँ पहिला चाहिँ परमेश्वरले उसकै हिसाब लिनुहुन्छ। अन्त के भनेको छ याकुबले, याकुबको किताब 3 अध्याय हो या 4 अध्यायमा कहाँ भनेको छ, तिमीहरू धेरै सबैजना शिक्षक हुने कोसिस नगर है, उसको चाहिँ कडा इन्साफ हुन्छ है भनेको छ। कडा इन्साफ हुन्छ। मनपर्छ एकदमै, नानी जन्मिने बित्तिकै उसलाई टिचर नै हुनु मनपर्छ है, छोरीहरू टिचर हुनु मनपर्छ है, छोराहरू भने बन्दुक खेलाउनु मनपर्छ। किन भन्नुहोस् त, पावर छ नि, उसले सानोमै पिस्तोल देखेको हुन्छ, ए ट्याङ्गै हेरेको अन्त उतापट्टि मान्छे मरेको देख्छ, अनि उसले त्यो पावरको त्यो इन्स्ट्रुमेन्ट चाहियो उसलाई है। एउटा छोरी मान्छे, छोरी नानी हो भने उसलाई स्कुलमा टिचरले एकदम एउटा स्टिक बोकेर पढाउँदै गरेको देख्छ, ऊ पनि टिचर पावरलाई देखेको हो नि त। पिपल लाइक पावर, मान्छेलाई पावर मनपर्छ। सो पत्रुसले के सोध्दैछ प्रभुलाई, हामी चाहिँ सबै छोडेर आएको, हामीले के पाउँछौँ? सबै छोडेर आएको, तर अझै पनि त्यहाँ इन्कार भएको थिएन आफैलाई। आफैलाई हामीले इन्कार गऱ्यो भने चाहिँ त्यो प्रश्नै आउँदैन खासैमा चाहिँ, के पाउँछु भन्ने मेन्टालिटीमा आउँदैन। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ is the righteous जज, उहाँ चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। त्यसको मतलब चाहिँ नि दण्ड दिनु होइन, तपाईँले गर्नुभएको कुराहरूलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। प्रभुले साँच्चै नै जब हामी प्रभुको नाम लगाएर केही गर्छौँ नि, त्यसलाई चाहिँ साँच्चै नै प्रभुले सम्मान गर्नुहुन्छ। प्रभुले भन्नुभएको छ भजन सङ्ग्रह 91मा, त्यसले मेरो नाउँलाई जानेको कारणले गर्दाखेरि म त्यसलाई छुटाउने छु र म त्यसलाई आदर गर्छु। अब जेनरल कोर्समा मान्छेहरू बाँचिरहेको छ। अब रोमी किताब 8 अध्यायले पनि हामीलाई भन्दैछ, अब प्रभु येशू ख्रीष्टमा उनीहरूलाई के छैन, दण्डको आज्ञा छैन। तर कोहरूलाई, जो चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छ। सो येशू ख्रीष्टलाई विश्वास गर्ने त संसारभरि कति धेरै मान्छे छ, तर उनीहरू आत्मा अनुसार नचलेको कारणले गर्दाखेरि अझै पनि त्यही जेनरल के भन्नु, त्यही कर्सभित्र नै बसिरहेको छ। किन? उसले परमेश्वरको सत्यतालाई बुझेको छैन। किन प्रभुले भन्नुभयो, यदि तिमीहरूले मेरो वचनलाई पालन गर्यो भने चाहिँ तिमीहरू मेरो चेलाहरू हौ, अनि तिमीले सत्य के हो सो जान्नेछौ, अनि सत्यले तिमीलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ। अब आज तपाईँलाई मैले यो सत्यता बताउँदैछु, तर यो सत्यतालाई खालि चेलाहरूले मात्रै पालन गर्छ, सबै गर्यो गर्यो गर्यो, फेरि भोलि त्यही एउटा कुरा गर्छ, त्यही ठाउँमा नै ऊ अड्केको छ उसको सोच, त्यही ठाउँमा नै उसको के भन्नु विचारको त्यो चक्र त्यहीँ अड्किरहेको छ। तर परमेश्वरले हामीलाई बिगर पिक्चर दिँदै हुनुहुन्छ, ठुलो नक्सा। सो यीशु ख्रीष्टले जब उहाँले कार्य गर्नुभयो, उहाँले नेक्स्ट ब्रेड कसरी आउँछ भनेर उहाँले कहिले पनि फिक्री गर्नु भएन, कहिले पनि फिक्री गर्नु भएन। तर त्यसको मतलब यीशु ख्रीष्टले ढल्केर, ओछ्यानमा ढल्केर काम नै नगरी बसिरहनु भयो? हजुर, बस्नु भएन। उहाँले के भन्नुभयो, दिन हुँदा नै हामीले काम गर्नुपर्छ। My father is working, मेरो पिताले काम गर्दैछ, म पनि काम गर्छु। सो यूहन्नाको किताब कतिमा पो लेखेको छ हौ, 9:4 होइन? प्रभुले के भन्नुभएको छ? प्रभुले के भन्नुभयो? यूहन्नाको किताब 9 अध्यायको 4 खोल्नुहोस् त। त्यहाँ के भन्नुभएको छ नि, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै काम गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहुन्जेल म संसारको ज्योति हो। सो प्रभुले के गर्नुभयो? काम। प्रभुले यो होइन कि प्रभुले कामै गर्नु भएन, प्रभुले काम गरिरहनु भयो। अनि त्यो काम प्रभुले गरिराख्नु भएको थियो।
अनि प्रभुले त्यो काम गर्नेदेखि प्रभुले रोक्नु भएन आफैलाई कहिले पनि। सो प्रभुले भन्नुभयो कि मेरो पिताले पनि, my father is working, मेरो पिताले काम गरिरहेको छ अनि म पनि काम गरिरहेको छु। सो त्यसको मतलब प्रभुले कामै गर्नु भएन होइन, कामै नगरिकन ओ कभनेन्ट ब्लेसिङ्स है, करारको आशिषसँग म जोडेको छु अनि अब मेरो जीवनमा फटाफट माथिबाट टुप्लुक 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 झर्छ है, पृथ्वीले पनि मजाले उमारेको उमारेको उमारेकै गर्छ भन्ने होइन। तर पृथ्वीले उमार्दाखेरि पनि एउटा मान्छे चाहिँ त्यो श्रापको के भन्नु चक्रभित्र नै फसिरहेको छ। ऊ अझै पनि उसले निधारको पसिना बगाएन भने चाहिँ है, ऊ त्यो निधारको पसिनाले मात्रै उसले रोटी खान्छ अनि ऊ नमरिन्जेलसम्म, माटोमा नफर्किन्जेलसम्म त्यही एउटा कुरा गरिरहेको हुन्छ। त अब यो पृथ्वीमा चाहिँ हामीलाई घाँस बाँस कपासलाई कमाउनुलाई अनि त्यो दुःख दिनुलाई त हामीलाई प्रभुले पृथ्वीमा पठाउनु भएको होइन नि त। वास्तवमा त्यो गर्नुको लागि पठाउनु भएको होइन। तर मेरो त टाइम नै छैन त अन्त है। सोध्नु पर्यो तपाईँहरूलाई, टाइम छ तपाईँको प्रभुको काम गर्ने? कतिजनाले के भन्छ, ओ म प्रभुको काम गर्न चाहन्छु नि, तर मेरोमा टाइम नै छैन, मेरोमा समय नै छैन। किन? फेरि कुरा आयो घाँस बाँस कपास, म प्रभुको काम गर्न चाहन्छु। अन्त कतिजना मान्छेले के हुन्छ, एउटा मान्छेलाई अब हामीले सेवकलाई एउटा कहीँ उसलाई इन्स्टल गर्नु छ, एउटा सेवकलाई एउटा ठाउँमा कार्यमा उतार्नु छ भने के हुन्छ, हामी फर्स्टमा है अब हामी राम्रो out of very good heart है उसलाई यसो घाँस बाँस कपासको यसो चाँजो मिलाउनु पर्छ, हामी गर्छौँ, गर्नुपर्छ हामीले, त्यो जिम्मा हो। तर नि त्योभन्दा उत्तम चाहिँ यदि उसले नि त्यो दण्डको आज्ञा के हो, जेनरल कर्स के हो र कभनेन्ट ब्लेसिङ के हो भन्ने कुरालाई उसले सिक्यो भने चाहिँ नि त्यो मान्छे कसैमाथि पनि आशा गर्नु पर्दैन। उसले यस्तो स्वतन्त्र जीवन जिउँछ, तपाईँले कुनै मान्छेमाथि निर्भर नै पर्नु पर्दैन, यसले गरिदिन्छ कि त्यसले गरिदिन्छ कि। अब तपाईँले सेवकाई गर्नुहुन्छ नि, मान्छेले तपाईँलाई भेटीहरू दिन्छ नि, अफरिङहरू दिन्छ है, कसैले मोटो खाम दिन्छ, कसैले पातलो खाम दिन्छ, दिने रहन्छ नि सेवकलाई, किनभने परमेश्वरको वचनले नै आज्ञा गरेको छ है। लेवीको भाग लेवीलाई पुर्याउनु, उसको लागि स्वर्गको झ्याल खोलिनु हो भने उसले पुर्याउनै पर्ने हुन्छ। तर लेवीले चाहिँ बुझेन भने चाहिँ के हुन्छ, ओ फलानुले दिइहाल्छ नि मलाई, फलानुले दिइहाल्छ नि। त्यहाँदेखि लेवी चाहिँ कस्तो भयो, लेवी चाहिँ म्यान प्लिजर हुन्छ, मान्छेलाई खुसी पार्ने हुन्छ, उसलाई खुसी पार्ने कुरा भनिदेऊ, यता पनि खुसी यता पनि थमथमाइदेऊ है। अब उसले मोटो खाम ल्याउँदैछ भने पापै गर्दैछ भने पनि है पापको चाहिँ उसको छेउमा चाहिँ चर्चा नगर, त्यस्तो खालके हुन्छौँ हामी। तर यदि त्यो मान्छेले त्यो जेनरल कर्सलाई या कन्डेमिनेसनलाई, दण्डलाई, सामान्य दण्डलाई अनि करारको आशिषलाई बुझ्यो भने चाहिँ अब के गर्छ भने चाहिँ उसले करारको आशिषसँग ऊ जोडिनु थाल्छ। अब करारको आशिषमा चाहिँ के छ भने तपाईँ चाहिँ परमेश्वरसँग जोडिनुहुन्छ। जसरी दाउदले भनेको छ, दाउदले भजन सङ्ग्रह 121मा उसले जब भनेको छ, म स्वर्गहरूतिर, डाँडाहरूतिर, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु अनि म के भन्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ। कसरी उसले भन्नु सकेको थियो भन्दाखेरि चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ उसले, दाउदले कभनेन्ट ब्लेसिङलाई बुझेको थियो, करारको आशिषलाई बुझेको कारणले गर्दाखेरि चाहिँ त्यो भजन भनेको त्यो चाहिँ मोटिभेसनल, प्रेरणादायक शब्दहरू होइन, त्यो चाहिँ उसले कुरालाई बुझेको थियो, उसले सत्य के हो सो जानेको कारणले गर्दाखेरि भजन सङ्ग्रह 121मा के भन्यो, पर्वतहरूतिर, म भजन सङ्ग्रह 121को 1मा लेखेको छैन, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, सृष्टि गर्नुभयो। सो दाउद नै यति साह्रो अस्योर थियो त्यो कुरामा, जब उसले आत्मिक सत्यताहरूलाई बुझ्न थाल्यो, तर त्यसको मतलब दाउदले लडन त लडेन होइन, त्यसको मतलब उसले काम गरेन होइन, गर्यो, काम पनि गर्यो, लडन त पनि लड्यो। तर उसले बाइबलमा के भनेको छ, दाउदको बारेमा मात्रै एउटा विटनेस दिएको छ कि दाउदले चाहिँ आफ्नै पुस्तामा उसको कामलाई सिद्ध्यायो। है, दाउदको बारेमा मात्रै बताएको छ है बाइबलमा। प्रेरितको किताब 17:35 हो कि कतिमा लेखेको छ, ए सरी 17:35 होइन, 13:36मा। प्रेरित 13 एक्ट्स 17 हेर्नुहोस् न सबैले, प्रेरित 13:36 हेर्नुहोस्, बाइबल खोलेर हेर्नुहोस्, प्रेरित 13:36 हेर्नुहोस्। त्यो गवाई चाहिँ केवल दाउदको लागि मात्रै दिएको छ बाइबलले। अब यो कुराहरू चाहिँ हामी यस्तो क्याजुअली पढ्छौँ बाइबल, अनि हामी फेरि भोलिको दिनमा है घाँस कपास, अहिले तपाईँ सङ्गतिमा छ, अहिले प्रभुको वचन सिक्दैछ, अनि तपाईँले राम्रो धेरै 10 टाइम्स स्यालेरी पाउने भने यो सेवा त के हो हुन्छ, छोटछाड पारिराखेर ऊ कहाँ जान्छ जान्छ, हराउँछ। यसरी भन्दैछ, किनकि उनको आफ्नो पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खासँग दाउद गाडियो र उनको शरीर सडेर गयो भनेको छ। सो के भन्दैछ, परमेश्वरको उद्देश्य अनुसार उसले सेवा गर्यो। परमेश्वरको उद्देश्य थियो दाउदको जीवनमा, दाउद एउटा राजा बनिनुपर्छ भनेर कसको उद्देश्य थियो? हजुर, परमेश्वरको। अरूहरूले चाहिँ त्यो राजाको सिंहासन लडाइँ गरेर अर्को राजालाई मारेर है जरा काटेर लिन्थ्यो। दाउदले गर्यो त्यस्तो? गरेन। जबकि साउलले उसलाई खेद्दै थियो, दाउदले साउललाई मार्ने मौका पनि पाएको थियो, तर कहिले पनि खोसाएर लिएन, अर्काको खोसाएर लिएन उसले। ऊ राजा हुनु चाहिँ कसको उद्देश्य थियो? परमेश्वरको उद्देश्य। हामी चाहिँ परमेश्वरको उद्देश्य नभइकन राजा हुने कोसिस गर्छौँ थुप्रोपल्ट, किनभने है यो घाँस बाँस कपासको यो समस्याले फाइनली है यो भयो भने त मेरो फाइनली के हुन्छ, अब म योदेखि मुक्त भयो। शरीरको हिसाबले पनि थुप्रोजना मान्छे त्यही कुरादेखि नै मुक्ति चाहिरहेको छ, त्यही कुरादेखि नै छुटकारा चाहिरहेको छ। यो घाँस बाँस कपासको यो चक्रदेखि मान्छे निस्किनु खोजिरहेको छ, तर सक्दै सक्दैन, सक्दै सक्दैन। यो त्यो सक्ने चाहिँ एउटै तरिका छ, एउटै तरिका छ, ख्रिस्ट यीशुमा हुनुपर्छ नम्बर 1। अनि नम्बर 2, ऊ शरीर अनुसार होइन, के अनुसार हिँड्नुपर्छ? आत्मा अनुसार। सो आत्मा चाहिँ के हो त? सो परमेश्वरको व्यवस्था चाहिँ आत्मिक हो। आत्मा चाहिँ के हो भन्दा रोमीको किताब 7 अध्यायको 12 पदले के भन्दैछ? रोमी 7:12 के भन्दैछ? हामीले सधैँ पढिरहेको वचन हो, तर भए पनि पढिदिनु पर्यो एकपल्ट। रोमीको किताब 7 अध्यायको 12 पदले यसरी भन्छ, व्यवस्था पवित्र छ, आज्ञा पवित्र छ, न्यायसङ्गत छ। अब 14 पदमा भन्दैछ, किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो, तर भन्दैछ म चाहिँ शारीरिक छु। अब व्यवस्था चाहिँ आत्मिक छ, तर यहाँ लेखकले भन्दैछ कि म चाहिँ शारीरिक छु। अघि के भन्यो रोमी किताब 8 अध्यायको 1 पदमा 2 पदमा के भन्यो? 1 पदमा ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जोहरू चाहिँ शरीर अनुसार होइन, के अनुसार हिँड्छ? आत्मा अनुसार। आत्मा चाहिँ के रहेछ? हजुर, रोमी 7:14 पद अनुसार के रहेछ? हजुर, व्यवस्था चाहिँ के रहेछ? आत्मिक रहेछ नि त। अब त्यही नै नभएपछि चाहिँ नि, सुनै ध्यान दिएर सुनै, त्यही नै नभएपछि चाहिँ के हुन्छ भने नि, त्यही नै नभएपछि चाहिँ त्यहाँदेखि हामी फेरि कुन चाहिँ चक्रमा आउँछौँ? त्यही घाँस बाँस कपासकै चक्रमा आउँछौँ। तर दाउद चाहिँ नि त्यो चक्रदेखि बाहिर निस्केको थियो। He was out of that. बाइबलले भन्दैछ दाउदले चाहिँ परमेश्वरको उद्देश्य अनुसार आफ्नो पुस्तामा उसको काम पुरा गरेर ऊ के भयो? ऊ मर्यो भनेको छ। उसले बुझ्यो, उसले त्यो मिस्ट्रीलाई बुझेको थियो, उसले त्यो रहस्यलाई बुझेको थियो। अब यो रहस्यलाई नि जब एउटा मान्छेले बुझ्छ नि, त्यहाँदेखि चाहिँ अब हाम्रोमा त्यो प्रश्न हुँदैन, मैले सबै कुरा छोडेर प्रभु तपाईँलाई पछ्याएँ, मैले के पाउँछु? अब के पाउँछु भन्ने मेन्टालिटीको साथमा ऊ शरीरकै हिसाबले बस्यो भने नपाएको दिनदेखि के हुन्छ?
प्रभुलाई शङ्का गर्नु थाल्छ। उसले प्रभुलाई शङ्का गर्छ, उसले प्रभुलाई शङ्का गर्छ, प्रभुको प्रतिज्ञाहरू उसको जीवनमा पुरा भएको देख्दैन। अनि के हुन्छ, प्रभुलाई रिस उठाउनु खोज्छ कोही कोही बेला, तपाईँ त अन्त यस्तो भनेको होइन खै त, तपाईँ त अन्त प्रतिज्ञा पुरा गर्ने प्रभु होइन खै त, है राम्रोसँगले भन्छ, गीतमा पनि भनिदिन्छौँ है, के के भनेर भन्छ प्रभुलाई, है प्रभु अलिकति पनि सर्नुहुन्न, एक सुता पनि सर्नुहुन्न। किन स्वर्गको नियमहरू चाहिँ अब त्यही भन्नुभएको थियो प्रभुले अयुबलाई पनि, अयुब 38:33 के तैँले स्वर्गको नियमहरू जान्दैछस् भनेको चाहिँ त्यो हो नि त। त त्यसको मतलब चाहिँ हामी जान्दैनौँ होइन नि, सबै लेखिदिएको छ नि त, यहाँ सबै लेखिदिएको छ। सो जब एउटा मान्छे कभनेन्ट ब्लेसिङ्सभित्र आउँछ, करारको आशिषभित्र आउँछ, करारको आशिषभित्र आउने बित्तिकै ऊ एउटा कुरादेखि पहिला के हुन्छ, उसले छुटकारा पाउँछ। केदेखि रहेछ? रोमी 8:1 पद अनुसार केदेखि छुटकारा पाउँदो रहेछ? दण्डको आज्ञादेखि छुटकारा पाउँछ। दण्डको आज्ञा। अब प्रभु येशू ख्रीष्टले चाहिँ त्यो सबै कुराको दाम तिर्नु भएको। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भयो। कसरी सिकाउनु भयो? है, के खुवाउला कि के लाउला भनिकन आफ्नो जीवनको लागि तिमीले फिक्री नगर। अब दण्डको आज्ञाले चाहिँ जहिले पनि के हुन्छ, फिक्री छ नि, है के खुवाउला के लगाउला। जबसम्म तपाईँ त्यो दण्डको आज्ञाभित्र हुनुहुन्छ नि, मनभित्र चाहिँ त्यही प्रश्न नै गुन्जिरहेको हुन्छ, के खुवाउनु, के खानु, के लाउनु, कहाँ बस्नु, त्यही नै हुन्छ। तर जुन दिन तपाईँ त्योदेखि स्वतन्त्र हुन्छ नि, अब के हुन्छ, तपाईँले नि परमेश्वरको उद्देश्य अनुसार आफ्नो जीवनलाई जिउन थाल्नुहुन्छ। आमेन। यो चाहिँ मिस्ट्री हो, यो चाहिँ रहस्य हो। मिलेनियल किङडमभित्र पनि त्यही हुन्छ, सेम थिङ, सेम थिङ। त आज चाहिँ हामीले परमेश्वरको व्यवस्थामा ध्यान दिँदाखेरि चाहिँ के भनेको छ, इङ्ग्लिसमा चाहिँ यसो भनेको छ, blessed is the man who delights in the law of the Lord. कतिजनाले चाहिँ परमेश्वरको ललाई मान्छ कि तर डिलाइट गर्दैन, परमेश्वरको व्यवस्थामा ऊ प्रसन्न रहन्छ भनेको छ। कतिले चाहिँ मान्छ, जस्तो म एउटा बाउ हो, मेरो छोरालाई मेरो छोरीलाई मैले एउटा व्यवस्था लगाएँ भने उसले के गर्छ, मान्छ बाउले भनेको, आज्ञाकारी बालक छ। तर नि आज्ञा पालनको दुईटा लेभल छ, एउटा चाहिँ खुसीसँग आज्ञा पालन गर्ने, एउटा चाहिँ आज्ञा पालन गर्ने मात्रै। अब खुसीसँग आज्ञा पालन तपाईँले गर्नुहुन्छ भने चाहिँ बाइबलले के भनेको छ, God loves the cheerful giver. खुसीसँग गर्नेलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, तर उसले आज्ञा पालन गर्नेलाई चाहिँ मनै पराउनुहुन्न भनेको होइन, उसलाई पनि मन पराउनुहुन्छ, तर त्यो चाहिँ प्रभुले चेक गर्न सक्नुहुन्छ, यसले चाहिँ खुसीसँगले यो कुरालाई मान्दैछ, खुसीसँगले। अनि तपाईँ दुःखी भएर मान्यो भने चाहिँ के हुन्छ भने नि, अल्टिमेटली तपाईँ एक दिन नमान्ने ठाउँमा पुग्छ। तर भजनकारले के भनेको छ, जब मैले परमेश्वरको ललाई पाएँ, परमेश्वरको व्यवस्थालाई पाएँ, मेरो हृदय के भयो, प्रसन्न भयो भनेको छ, खुसी भयो भनेको छ। किन खुसी भन्दाखेरि चाहिँ अब हामी मिश्रित भावनामा छ भने चाहिँ अझै पनि दण्डकै आज्ञाबाट नै सोचिरहेको हुन्छौँ। दण्डको आज्ञाभित्र चाहिँ के छ, उसले निधारको पसिनाले खान्छ, उसको भूमिले के उमार्छ, काँडा र सिउडी उमार्छ। ऊ माटोमा नफर्किन्जेलसम्म ऊ एउटै चक्रमै घुमिरहन्छ, घाँस बाँस कपासको। सो आज मान्छे व्यस्त छ, लो व्यस्त छ के कुरामा, किन उसलाई सोध्यो भने के भन्छ, प्रभुको काम गरौँ न भने के भन्छ, ओ म बिजी छु, म बिजी छु। किन बिजी? बिजीको त अब उसले घाँस बाँस कपास त भन्दैन, म बिजी छु। तर ऊ बिजी हुने, हामी बिजी भएको कारण चाहिँ के भन्नुहोस् त, त्यही छ, एउटै प्रश्न छ, घाँस बाँस कपास। अन्त त्यो मेन्टालिटीदेखि अब म ओ त्यो त यस्तो प्रब्लम रहेछ नि, यो मेन्टल एटिट्युडलाई चेन्ज गर्नुहोस्, एटिट्युडलाई बदलाऊ भन्छ नि, एटिट्युडलाई होइन, तपाईँले ओबिडियन्सलाई बदलिनु पर्ने हुन्छ है। तपाईँले परमेश्वरको ललाई बुझ्नुपर्ने हुन्छ। You have to know the law of the Lord. So ललाई बुझ्यो भने चाहिँ के हुन्छ भने चाहिँ अब तपाईँ युल डिलाइट, वाउ, मैले आजको वचनलाई बुझ्नु भने तपाईँ डिलाइट गर्नुहुन्छ यसमा। तपाईँले भन्छ वाउ मैले बुझेँ, ए मेरो चाहिँ यहाँ कुरा अड्केको रहेछ, यहाँ अड्केको रहेछ। अब यस्तो मिस्ट्री तपाईँसँग मैले सेयर गर्दैछु आज। तपाईँ बुझ्नुभयो भने चाहिँ के हुन्छ, मनभित्र के हुन्छ है, कति लामो बोलेको, मलाई यहाँ ढिलो भइसक्यो, घाँस बाँस कपासमा जानुपर्नेछ। बुझ्नुभयो भने चाहिँ नि you will delight. यस, आज चाहिँ मैले यस्तो कुरा भेटाएँ, अब म यसलाई के गर्छु, अभ्यास गर्छु। अन्त त भजन सङ्ग्रहले के भन्दैछ, दिनरात परमेश्वरको व्यवस्थामा ऊ प्रसन्न रहन्छ। किनभने त्यसलाई चाहिँ अभ्यास पनि गर्नुपर्ने हुन्छ नि त। तपाईँले अभ्यास पनि गर्नुपर्ने हुन्छ। सो मैले त तपाईँलाई खालि सिद्धान्त मात्रै बुझाइदिएको, त कसरी अभ्यास गर्नु त? त्यसो भए कसरी अभ्यास गर्नु ल सोध्नु पर्यो तपाईँहरूलाई, कसरी अभ्यास गर्नुहुन्छ? है, एभ्री बिहान उठेर तपाईँले मन्त्र जपेको जस्तै है, रोमीको किताब 8 अध्यायको 1 र 2 भनेर हुन्छ हजुर। अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन आत्मा अनुसार हिँड्छ। प्रभु धन्यवाद, आज मेरो जीवनमा हुन्छ, म क्लेम गर्छु, प्रोक्लेम गर्छु, एफर्म गर्छु, हुन्छ? हुँदैन। के भन्दैछ रोमीको किताब 7 अध्यायको 14 व्यवस्था के हो? आत्मिक हो। ओके, त्यसो भने चाहिँ मैले केमा ध्यान दिनुपर्ने रहेछ? परमेश्वरको व्यवस्थामा। सरी, परमेश्वरको व्यवस्थामा ध्यान दिनुपर्ने रहेछ। अब मैले त्यसलाई ध्यान दिँदै जाँदाखेरि चाहिँ नि मेरो जीवनको कहाँ कहाँ कडीहरू कहाँ कहाँ अड्केको छ, कहाँ ब्लकेज छ, कहाँ चाहिँ म कनेक्ट भएको छुइनँ, कहाँ चाहिँ मेरो कनेक्सन चाहिँ मैले तोडेको रहेछ, कहाँदेखि चाहिँ त्यो सम्बन्ध चाहिँ तोडेको रहेछ, कहाँदेखि चाहिँ विच्छेद भएको रहेछ, अब त्यो चाहिँ मैले थाहा पाएँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले माथि डाँडाबाट पानी तान्नु भएको छ एउटा पाइपमा, र तल पानी नै आउनु छोड्यो, पानी नै आउनु छोड्यो भने के गर्नुहुन्छ तपाईँ? है, त्यो पाइपलाई पहिलाउँदै पहिलाउँदै हाम्रो त्यस्तै छ, यहाँ पानी माथिबाट जोडेर लिएर आएको छ, पानी ब्लक भयो भने के गर्छ, हाम्रो भाइहरू गएर मुहानमा जान्छ, हेर्छ, पाइपमा हेर्छ, बिचमा कहाँ छ, ठक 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 पार्छ है। त्यहाँदेखि के गर्छ, जब त्यो क्लियर हुन्छ फेरि पानी जिउ कति आउनु थाल्छ। त्यस्तै प्रकारले नि परमेश्वरको लले चाहिँ, अब त्यो रोयल लले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ त्यो रोयल लले, त्यो शाही व्यवस्थाले चाहिँ हामीलाई स्वतन्त्र गराउँछ। याकुबको किताब नि 1 अध्यायमा गएर पढ्यो भने त्यहाँ शाही व्यवस्था भनेको छ, रोयल ल भनेको छ, यस्तो मजाले शब्द चलाएको छ याकुबले नि। कतिमा लेखेको छ, म यहाँ मलाई रेफरेन्स थाहा भएन, तर म पढिदिन्छु यहाँ 25मा त कहाँदेखि पढ्छु भने नि 19देखि पढ्छु, तर पढ्नु खोजेको चाहिँ 25सम्म हो। यसो भनेर लेखेको छ, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनुमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै फोहोर कुरा, समस्त दुष्टतालाई हटाऊ, तिमीहरूको हृदयमा रोपिरहेको वचनलाई नम्रतापूर्वक धारण गर। हृदयमा रोपेको वचनलाई चाहिँ कसरी धारण गर्नुपर्छ अरे? नम्रतापूर्वक, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छन् तर पालन गर्दैनन् भने त्यो एउटा यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ। सो आज तपाईँले वचन सुन्दै गर्दाखेरि नि तपाईँले मलाई उत्तर नदिनुहोस्, तर तपाईँ दण्डको आज्ञामा छ कि छैन तपाईँ आफैले रियलाइज गर्न थाल्नुहुन्छ, ध्यान दिएर सुन्नुभयो भने। किन त वचनले चाहिँ के गरिदियो, ऐनामा अनुहार देखाइदियो है। त्यहाँदेखि के भन्दैछ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो तुरन्त बिर्सिहाल्छ। त्यो मानिस धन्यको हो जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ। अब यहाँ शुद्ध व्यवस्था भनेको छ, यसलाई टिबिएसमा के भनेको रहेछ म पढिदिनु पर्यो एकपल्ट, किनभने इङ्ग्लिसमा चाहिँ रोयल ल भनेको छ, शाही व्यवस्था भनेको छ, यहाँ चाहिँ अब शुद्ध व्यवस्था भनेको छ एनएनआरबीमा चाहिँ। सो त्यहाँ के भन्दैछ, किनकि जसले आफैलाई हेर्छ बाटो लाग्छ, कस्तो किसिमको मानिस थियो तत्कालै बिर्सिहाल्छ। जसले स्वतन्त्रताको सिद्ध व्यवस्था भनेको छ यहाँ।
सो कति ठाउँमा चाहिँ सिद्ध व्यवस्था भनेको छ, कति ठाउँमा शुद्ध व्यवस्था भनेको छ। इङ्ग्लिसमा चाहिँ के भनेको छ? रोयल ल भनेको छ, शाही व्यवस्था भनेको छ। तर जे भए पनि अब त्यो सिद्ध पनि रहेछ, शुद्ध पनि रहेछ, शाही पनि रहेछ, रोयल पनि रहेछ। ललाई के भनेको छ? रोयल, सिद्ध, शुद्ध, शाही। सबैले भन्नुहोस् त, सिद्ध भन्नुहोस् त, शुद्ध, शाही भन्नुहोस् त। ल चाहिँ त्यस्तो छ। आज मान्छेले नि त्यसलाई कन्डेम गरेको कारणले गर्दा आफै कन्डेमिनेसनमा जाँदैछ। सो वचनले भन्दैछ, जसले त्यो मानिस धन्यको जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ। भजन सङ्ग्रह 1 अध्यायले के भन्यो? त्यो मानिस धन्यको हो जसले दिन रात तपाईँको व्यवस्थामा ध्यान दिन्छ, त्यसैमा लागिरहन्छ। ध्यान दिनु भनेको चाहिँ त्यसैमा। अर्कोले तपाईँको जीवनमा ल्याएर नि फिक्री रोप्ने कोसिस गर्छ, तपाईँले भन्नुहुन्छ होइन होइन, म फिक्रीको साथ गर्दिनँ यो कामलाई, यो कामलाई गर्दै गर्दाखेरि म डरको साथ गर्दिनँ, तर म केसँग गर्छु? म परमेश्वरको शाही व्यवस्था अनुसार म गर्छु, रोयल ल अनुसार म गर्छु, त्यसैमा लागिरहन्छ। अनि सुनेर बिर्सने होइन, तर काम गर्ने हुन्छ। हेर्नुहोस्, लले तपाईँलाई काम गर्नु पर्दैन भनेको छैन, काम गर्ने हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा के पाउँछ अरे? आशिष। अब यो कुन चाहिँ आशिष हो हजुर? यो सामान्य आशिष हो कि करारको आशिष हो? करारको कभनेन्ट ब्लेसिङ हो। सो त्यो करारको आशिष भन्दाखेरि फेरि कतिजनाले त है ए त्यो व्यवस्था कुरा होइन, याकुबको किताब पढेको नि अहिले मैले, याकुब किताब त्यही कुराहरू नै भन्नुभएको छ। प्रेरितहरूले पनि त्यही कुरा भन्नुभयो, प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभयो। तर पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेको चाहिँ के हो? परमेश्वरको राज्यको व्यवस्थालाई खोजी गर। त्यहाँभित्र चाहिँ के छ? एउटा सिद्ध शुद्ध शाही व्यवस्था छ। अनि त्यसमा चाहिँ लागिरह्यो भने चाहिँ त्यो मान्छेले चाहिँ के पाउँछ अरे? आफ्नो हरेक काममा, आफूले गरेको हरेक काममा आशिष पाउँछ। तर अब 26 पदमा भन्दैछ, यदि कोही मानिसले आफैलाई धर्मी सम्झन्छन् र आफ्नो जिब्रोमा लगाम लाउँदैन, त्यसले आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थै हो। सो के गर्दैछ उसले? आफैलाई धर्मी सम्झेर परमेश्वरको कुरालाई होइन कि भन्नु थालिहाल्छ। त्यो चाहिँ त्यसले आफैलाई के दिँदैछ? धोका दिँदैछ। तपाईँलाई धोका दिने चाहिँ नि नसम्झिनुहोस् है, कुनै मान्छेले तपाईँलाई धोका दिन्छ भनिकन। धोका चाहिँ मान्छेले आफैले आफैलाई दिन्छ। अन्त बाइबलमा भनेको छ धोकामा नपर, धोकामा नपर। सो तपाईँले नि आज मान्छेलाई पछ्याउँदै हुनुहुन्छ। पत्रुसले के भन्यो? पत्रुसले के भन्यो प्रभुलाई? हामीले के पाउँछौँ? हामीले सबै छोडछाड पारेर तपाईँलाई पछ्याएको, हामीले के पाउँछौँ? उसको मनमा त्यो प्रश्न थियो। त्यहाँदेखि के भयो? एक दिन प्रभु येशू ख्रीष्टको पछाडि पछाडि यति साह्रो फ्यान थियो ऊ प्रभु येशू ख्रीष्टको, सबै प्रभु येशू ख्रीष्टको झोला बोक्नेदेखि लिएर सबै ऊ एकदम पिए जस्तै थियो। तरवार पनि लिएर आयो एक दिन है, प्रभु येशू ख्रीष्टको बडीगार्ड पनि भयो त्यो। प्रभुले के भन्नुभयो? तरवार चाहिँ आफ्नै मयानमा हाल। मैले भन्यो भने स्वर्गदूत परमेश्वरले पठाउन सक्नुहुन्न र है। त्यो भन्दाखेरि त पत्रुस पनि छाङ्गाबाट खस्यो, तरवार पनि त्यहीँ फ्याँक्यो, प्रभुलाई पनि छोडेर टापिदियो। अघि के भनेको थियो एक घन्टा अगाडि? सबैले छोड्यो भने म चाहिँ त्याग्दिनँ है तपाईँलाई प्रभु, म चाहिँ तपाईँलाई त्याग्दै त्याग्दिनँ। एकैछिनमा नि उसको पर्सपेक्टिभ चेन्ज भयो। किनभने उसले येशू ख्रीष्टलाई चाहिँ कसरी ह्यान्डल गर्ने कोसिस गर्दै थियो भन्दाखेरि चाहिँ अझैसम्म लास्ट आवरसम्म पनि शारीरिक हिसाबले नै उसले त्यो कुरालाई, प्रभु येशू ख्रीष्टको सङ्गतिलाई, त्यो अभियानलाई शारीरिक हिसाबले ह्यान्डल गर्ने कोसिस गर्दै थियो। जुन दिन प्रभुले भन्नुभयो नि तरवार राख मयानमा भन्दाखेरि चाहिँ त्यो तरवार पनि फ्याँक्यो, कान पनि काटेर देखाइदियो है, लोयल्टी त्यहाँसम्म देखाइदिएको हो। पक्रिन आउने मान्छेको त्यो सिपाहीको एउटाको कान पनि काटेर देखाइदियो, लोयल्टी त्यहाँसम्म उसले प्रुभ गर्यो।
तर तिम्रो तरवार थन्काउ भन्दाखेरि चाहिँ छोटछाट पारेर टाप दियो यो मान्छे। किन भन्नुहोस् त, कहाँ प्रब्लम थियो? उसले सही व्यवस्थालाई बुझेको थिएन। प्रभुले एभ्री टाइम सिकाउनु भएको थियो हरेकपल्ट। आज हामीले पनि त्यही कुरालाई सिक्दैछौँ, भोलिको लागि फिक्री नगर, भोलिको लागि फिक्री नगर। तर जत्तिकै सिकायो भने पनि हरेक प्रार्थनाको विषयमा के हुन्छ? भोलिको फिक्री नै। अनि कोही कोही बेला त मलाई त रिस रिस पनि उठ्छ मान्छेहरूसँग त्यो कुरामा। यत्रो वचन सिकायो भोलिको लागि फिक्री नगर भनिकन परमेश्वरको वचनबाट प्रार्थनाको विषय के आउँछ? भोलिकै फिक्रीको आउँछ। अब सही व्यवस्थालाई बुझ्यो भने त ऊ त स्वतन्त्र भइहाल्छ नि, स्वतन्त्र भइहाल्छ। तर अब उसलाई त्यस्तो खालके मन पर्दैन, उसलाई चाहिँ अलिक ड्रामा ड्रामा खालके है, अलिकति ड्रामा खालके वचन भनिदियो भने मजा लाग्छ। ड्रामा एकदम सत्यता नहोस् तर ड्रामा चाहिँ होस्। Action movie, action packed movie पनि थुप्रो किसिमको बनाउँछ नि होइन? के के हुन्छ? एक्सन हुन्छ, कमेडी हुन्छ, त्यहाँदेखि के हुन्छ, एकदमै सेन्टिमेन्टल हुन्छ। संसारको म्युजिक पनि त्यस्तै छ नि, रक छ, ऱ्यागी छ, ब्लू छ, के के भन्छ भन्छ। अन्त उसले परमेश्वरको वचनलाई पनि त्यसरी हेर्ने कोसिस गर्छ। त्यही ड्रामाबाजकै त्यही माउन्टेनबाटै हेर्छ, आर्ट्स एन्ड एन्टरटेनमेन्टको माउन्टेनबाट मात्रै हेर्छ सत्यतालाई। सत्यतालाई उसले त्यसरी हेर्दै गरेको हुन्छ। तर यदि हामीले परमेश्वरको सिद्ध व्यवस्थालाई हामीले जान्यौँ भने चाहिँ हामी स्वतन्त्र हुन्छ। त्यहाँदेखि नि चेलाहरू अफकोर्स जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु भएपछि चाहिँ के भयो? चेलाहरू त्यो ठाउँदेखि साँच्चै नै स्वतन्त्र भयो। When they were filled with the Holy Spirit, है, पवित्र आत्माले भरिएपछि चाहिँ नि उनीहरूको लाइफमा के भयो भन्दाखेरि चाहिँ उनीहरू त्यो कुरादेखि स्वतन्त्र भयो। किनभने प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको थियो, मैले तिमीहरूलाई भन्नु थुप्रो कुराहरू छ, तर अहिले भन्यो भने तिमीहरू सहन सक्दैनौ। तर जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यता बताइदिनुहुन्छ। अनि हाम्रो लागि पवित्र आत्माको एक्सपिरियन्स चाहिँ हामीले कहाँसम्म राखेको छ? मैले भने नि अघि हामी त्यो बेसी ड्रामा बाज भएको कारणले गर्दाखेरि अलिकति तातो आएको भने सन्च भएको है, ल जेसुकै होस्, तर मैले के फिल गरेँ, तातो। अन्त त्यस्तो भिडियोहरू पुरा चल्छ युट्युबमा, एउटा मान्छेको हातमा प्रार्थना गर्दा गर्दै तेल आयो अरे। अब त्यो तेल हो कि पसिना हो थाहा छैन, तर त्यो भने ओभरै डरलाग्दो हो त्यो चाहिँ, यस्तो डरलाग्दो हो त्यो चाहिँ। अनि त्यो मान्छेले के पाउँछ? अलिकति स्टेटस पाउँछ, यो मान्छे चाहिँ प्रार्थना गर्दाखेरि हातमा तेल आउने मान्छे है। तर फेरि बिचरा अब त्यही दण्डकै आज्ञाभित्रै घुमिरहेको छ। फेरि भोलिपल्ट फेरि ऊ तेल बेच्नुमै गइहाल्छ। उसले परमेश्वरको ललाई जानेको हो भने नि अर्कै कुरा हुन्थ्यो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि नि पावलले के भनेको छ, हामीले चाहिँ सत्यलाई सफा देखाउनु थाल्यो। गुप्तको दोस्रो कोरिन्थी 4 अध्यायको 2 पदमा के भनेको छ, हामीले गुप्तको लुकी छिपी गर्ने कामहरूलाई हामीले त्यागिदिएका छौँ र अब हामी सत्यलाई के गर्दैछौँ, सफा देखाउँदैछौँ। है, आज भनेको वचन साँच्चै तपाईँहरू कतिजनालाई मनै परेन होला। अस्तिको त्यो फिस्टको दामी थियो त दाजु, त्यो छाना क्या हो है, त्यो 24 लाखको छाना 10 लाखमा हो, त्यस्तो खालके भन्नुहोस् न है। त्यो कति बेला भएको भन्दाखेरि नि जब हामीले परमेश्वरको अर्डिनेन्सेसलाई फलो गऱ्यौँ त्यो भएको, त्यो चान्स छैन, एभ्री टाइम हुन्छ, त्यो हरेकपल्ट हुन्छ, सधैँ नै हुन्छ, यदि हामीले यो सिद्धान्तलाई चाहिँ बुझ्यो भने। तर किन तपाईँ टिप्समा बाँच्नुहुन्छ? किन तपाईँ एक बोतल पानीमा जिउनुहुन्छ जबकि जीवनको पानी नै तपाईँबाट बग्छ भने? प्रभुले त्यो स्त्रीलाई के भन्नुभयो? तिमीले परमेश्वरको वरदानलाई चिनेको भए र तिमीसँग बात मार्ने को हो भनेर उसलाई जानेको भए चाहिँ तिमीले उसबाट माग्ने थियौ, अनि त्यो पानी तिमीले पिउँदाखेरि तिम्रो तृष्णा मर्ने थियो। त्यति मात्रै होइन, तर तिम्रै अन्तस्करणबाट सधैँको लागि बग्थ्यो त्यो। हेर्नुहोस् है, हाम्रो अभियानको जर्नीमा नि अब हामी नेक्स्ट स्टपेजमा बढ्दैछौँ है। अस्तिसम्म चाहिँ हामी है संसारको त्यो सबै रीतिथिति हटाउने एउटा सिजन थियो। अब फेरि अर्को पालि गएर त्यही कुरा गरिरहनु पर्दैन।
अन्त त्यो हिब्रूको किताबले के भनेको छ, अघिको त्यो पुरानो कुरा गरिनरहौ, अघिको त्यो हात राख्ने पश्चातापको कुराहरू अघिकै कुरा गरिनरहौ, अब के गर तिमी कहाँ बढ, सिद्धतातर्फ बढ भनेको छ नि। पढौँ ल। अन्त हामी चाहिँ के हुन्छ, फेरि अर्को वर्ष पनि त्यही कुरा गर्छौँ, अर्को वर्ष पनि त्यही एउटै कुरा गरिरहन्छौँ। हिब्रूको किताब 6 अध्यायमा अस्ति मलाई एकजना भाइले त्यो मेसेज पठाएछ, यो भर्स पठाएछ। अब यो भर्स पठाएको चाहिँ के थियो उसको मिनिङ मलाई थाहा छैन, तर अब कोही कोही बेला हामी बुझेनौँ भने चाहिँ है पश्चाताप गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नि अब कुरै नगर्नु भन्ने खालको त्यो चरणबाट नआइकन यो चरणमा आइपुग्दैन, विदाउट रिपेन्टेन्स आइपुग्दैन। सो त्यसलाई त त्यो आज्ञा पालन चाहिँ के हुनुपर्छ, पहिला कम्प्लिट नै हुनुपर्छ नि त। सो तपाईँले मिसअन्डरस्ट्यान्ड गर्दै हुनुहुन्छ भाइ भने आज तपाईँलाई यो वचन बुझाउन चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ। जग नबसालौँ भनेको छैन, फेरि नबसालौँ भनेको छैन। जग त बसाल्नै पर्यो नि त, जग बिना घर हुन्छ? हुँदैन नि त। तर त्यो जग कच्चा छ, त्यही जग नै हल्लिएको चर्केको छ भने चाहिँ धर्मात्माले के गर्नु सक्छ भनेर लेखेको छ। र त्यसले गर्दाखेरि तपाईँ एकपाटे नसोच्नुहोस्। तपाईँले सोचेको छैन होला, तर कतिजनाले चाहिँ नि अब यही वचनलाई टिपिकन एकपाटे बनाइदिन्छ। पहिला जग इम्पोर्टेन्ट छ, त्यहाँदेखि त्यो बसालेपछि चाहिँ अब के भयो, खम्बा उचाल्नु पऱ्यो नि त। अब आज सिक्दै गरेको जुन चाहिँ कभनेन्ट ब्लेसिङको कुरा छ, त्यो चाहिँ परिपक्वताको ठाउँ हो। तपाईँ यस्तो स्रोतसँग तपाईँ जोडिनुहुन्छ जुन चाहिँ स्रोतमा चाहिँ तपाईँ कभनेन्टको ब्लेसिङ्समा जिउनुहुन्छ। तपाईँले रोयल ललाई, सिद्ध शुद्ध र शाही व्यवस्थालाई तपाईँले के गर्नुभयो, अब बुझ्न थाल्नुभयो। अब त्यो बुझेपछि चाहिँ तपाईँको डिपेन्डेन्स, तपाईँको निर्भरता चाहिँ कुनै पनि मान्छेमाथि छैन, कुनै पनि मान्छेमाथि छैन। त्यसको मतलब हामी छाडा हुन्छौँ है, हामी अट्टेरी हुन्छौँ, हामी ढिट हुन्छौँ, मलाई जे गर्नु मन पऱ्यो भाँडिन्छौँ भनेको होइन। तर तपाईँ चाहिँ कभनेन्ट, परमेश्वरको करारसँग तपाईँ जोडिनुहुन्छ। अनि त्यो करारसँग जोडिँदै गर्दाखेरि चाहिँ करारको आशिष आउँछ। अस्ति हामीले हेऱ्यौँ नि, करारको गवाई के थियो हजुर? यो करारको जुन चाहिँ प्रतिज्ञा छ, आशिषको गवाई को थियो हजुर? स्वर्ग र पृथ्वी थियो। अन्त प्रभुले भन्नु, तिमीहरूले मेरो कुरालाई मानेन भने चाहिँ तिमीहरू माथिको स्वर्ग के हुन्छ, आकाश के हुन्छ, पित्तलको हुन्छ, भूमि के हुन्छ, फलामको हुन्छ। अब हामीले बुझ्यौँ यो कुराको गवाई स्वर्ग र पृथ्वीलाई परमेश्वरले राख्नु भएको छ। व्यवस्था किताब 4 अध्यायको 26 थुप्रो ठाउँमा छ, तर एउटा मैले कोट गरेँ तपाईँलाई अस्ति। अनि त्यहाँदेखि के भयो, अब इफिसीको किताब 1 अध्यायको 3 चाहिँ भन्ने आशिष चाहिँ कहाँ छ? स्वर्गीय स्थानमा छ। तर अब परमेश्वरको कुरालाई नमान्दाखेरि चाहिँ हो त्यो स्वर्गीय स्थानको आशिष चाहिँ हामीले पृथ्वीमा मेनिफेस्ट भएको देख्न सक्दैनौँ। अब परमेश्वरको राज्य चाहिँ कहाँ छ भन्दैछ फेरि प्रभुले? तिमीहरूकै बिचमा छ भन्दैछ। अब यो दुईटाको कनेक्सन, यो दुईटाको सम्बन्ध, यो दुईटाको एउटा सम्बन्ध छ नि त। हो त्यो सम्बन्ध हामीहरूको बिचमा भएको परमेश्वरको राज्यमा चाहिँ त्यसो भए म चाहिँ किन छुइनँ भन्दाखेरि चाहिँ म अझै पनि के अनुसार चल्दैछु? शरीर अनुसार नै चल्दैछु। ख्रिस्टलाई त मैले विश्वास गरेँ, तर चल्नु चाहिँ के अनुसार चल्दैछु? शरीर अनुसार। शरीर अनुसार चाहिँ कति बेला चल्छ भने जब उसले परमेश्वरको व्यवस्थालाई जान्दैन। किनभने व्यवस्था चाहिँ के रहेछ हजुर? रोमी 7:14 अनुसार व्यवस्था के रहेछ? आत्मिक। तर म चाहिँ के छु? शारीरिक छु भन्दैछ नि त। सो अब म त्यो आत्मिक व्यवस्थालाई जानिनँ भने चाहिँ म कसरी चल्छु? अझै पनि शरीर अनुसार नै चल्छु। अब आत्मिक व्यवस्थालाई जाने भने चाहिँ म के अनुसार चल्छु? आत्मा अनुसार चल्छु। अब चाहिँ के भयो? त्यो कनेक्सन इस्टाब्लिस भयो। त्यो कनेक्सन इस्टाब्लिस भयो। त्यो कनेक्सन इस्टाब्लिस भएपछि चाहिँ के भयो? अब त्यहाँ एउटा कार्यलाई सुरु गर्नु थाल्यो है। तपाईँले अब आजको दिनको भाषामा भने सिम्पल बुझ्न सक्ने वाइफाई बुझिहाल्छ। वाइफाईको राउटर लगाएको हुन्छ, सबैजनाको फोनमा जोडिन्छ।
हजुर, जोडिँदैन। के चाहिन्छ एउटा बिचमा? पासवर्ड। अब त्यो पासवर्ड जोडेपछि चाहिँ के भयो? त्यो एउटा राउटरमा भएको इन्टरनेट चाहिँ तपाईँको फोनमा जोडिन्छ। बिचमा के इस्टाब्लिस हुनु पर्यो? कनेक्सन इस्टाब्लिस हुनु पर्यो। त्यो कनेक्सनलाई इस्टाब्लिस गर्नको लागि त्यहाँ बिचमा एउटा के छ? पासवर्ड छ। त्यस्तै प्रकारले नि स्वर्ग र पृथ्वीको कुरा जोडिनुको लागि चाहिँ त्यहाँ बिचमा एउटा ल छ परमेश्वरको। त्यो ललाई के भनेको छ? सिद्ध व्यवस्था, शुद्ध व्यवस्था, आत्मिकी व्यवस्था, शाही व्यवस्था भनेको छ। अब हो त्यो बुझेपछि चाहिँ के भयो? अब त्यो मान्छेको जीवनमा चाहिँ कनेक्सन इस्टाब्लिस भयो। अब कनेक्सन इस्टाब्लिस भएपछि चाहिँ तपाईँ शरीर अनुसार हिँड्नुहुन्न, तपाईँ शरीरको के भन्ने जेनरल ब्लेसिङमा जिउनुहुन्न या जेनरल कन्डेमिनेसन कर्समा तपाईँ जिउनुहुन्न, तर तपाईँ अब केमा जिउनुहुन्छ? अब आशिषमा जिउन थाल्नुहुन्छ। अब यो भनेको भौतिक कुराको गरेको होइन मैले। त्यो आशिषलाई जब तपाईँले देख्न थाल्नुहुन्छ नि, प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यदि मैले परमेश्वरको औँलाद्वारा भूतहरू धपाउँदैछु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आएको छ। अब म त्यो किङडम पावरमा अपरेट पनि गर्न थाल्छु, त्यसमा म क्रियाशील पनि हुन थाल्छु। अब त्यो कुरालाई चाहिँ नि प्रेरितहरूले बुझ्यो, एपोस्टल्सहरूले बुझ्यो, अनि जब उनीहरूले बुझ्यो नि त्यसमा अपरेट हुन थाल्यो। सो प्रभु येशू ख्रीष्टको प्रकटीकरण हाम्रो जीवनमा तीनवटा प्रकटीकरण हुन्छ। आउटर कोर्ट, बाहिरी चोकको प्रकटीकरण चाहिँ घुम्टो हटाइन्छ। जब घुम्टो हटाउँछ उसले के गर्छ भनेको छ? जब पनि एउटा मान्छे यीशुतर्फ फर्किन्छ, यस ख्रीष्ट यीशुतर्फ फर्किन्छ, के हुन्छ? घुम्टो हटाउँछ। अब एउटा मान्छे घुम्टो हटाएको फेजमा जिउँदै गरेको हुन्छ, त्यहाँदेखि अझै अगाडि बढ्यो भने के हुन्छ? ऊ ख्रीष्टको ज्योतिलाई प्रतिबिम्बित गर्ने हुन्छ। पत्रुसको जीवनमा जुन चाहिँ छायाले निको पार्दै थियो, त्यो चाहिँ छाया थिएन, तर त्यो चाहिँ के थियो? ख्रीष्टलाई प्रतिबिम्बित गर्ने स्याडो भन्नु, अब छाया भनेर लेखेको छ त्यहाँ, तर वा के थियो त्यो चाहिँ प्रतिबिम्ब थियो है। ख्रीष्टलाई यहाँ ठोकिँदैछ, रिफ्लेक्ट गर्दैछ, चङ्गाई अर्को मान्छेको जीवनमा आउँदैछ। त्यहाँदेखि पनि अझै अर्को लेभल पुग्यो भने चाहिँ के हुन्छ? अब उहाँको तेजमा चाहिँ हामी, उहाँको रूपमा हामी के हुँदै जान्छौँ? बदलिँदै जान्छौँ। हो, त्यो चाहिँ के भयो? अब कभनेन्ट ब्लेसिङ्सले चाहिँ मान्छेलाई चाहिँ हो त्यो ठाउँमा पुऱ्याउँछ। यहाँ तपाईँको थुप्रो गाडी हुन्छ भनेको होइन, तपाईँको थुप्रो बिल्डिङ हुन्छ भनेको होइन, राज्यको काममा आवश्यक छ भने हुन्छ पनि, हुन्छ पनि। यदि त्यो टुल हो भने है, तपाईँले स्क्रु खोल्नु छ भने स्क्रु ड्राइभर चाहिन्छ, नट र बोल्ट खोल्नु छ भने फेरि तपाईँलाई रेन्च चाहिन्छ है, फेरि तपाईँले अर्को स्टार स्क्रु खोल्नु भने फेरि स्टार स्क्रु ड्राइभर चाहिन्छ है, फेरि तपाईँलाई ड्रिल गर्नुपर्ने भने ड्रिल मेसिन चाहिन्छ होइन, हरेक किसिमको मेसिन छ नि त। र त्यस्तै प्रकारले राज्यमा मैले काम गर्नुको लागि मैले के के काम छ त्यही अनुसारको प्रभुले मलाई के दिनुहुन्छ? टुल्सहरू दिनुहुन्छ। हतियार मात्रै हो नि, हतियार, यो क्यामेरा हतियार हो, यो एउटा हतियार हो मेरो लागि, हतियार हो, यो एउटा हतियार हो। अब बुझिनँ भने चाहिँ यो चाहिँ मेरो लागि के हुन्छ? फ्यासन बनिन्छ। बुझिनँ भने चाहिँ मेरो लागि प्राइड बनिन्छ, स्टाइल बनिन्छ। काम गरोस् कि नगरोस् यो चाहिँ बोक्नै पर्ने हुन्छ, काम होस् कि नहोस्, अनि त्यसको महत्त्व होस् कि नहोस्, स्क्रु ड्राइभर चाहिँ त्यसै झुन्डाएर बोकेर हिँडिरहेको छ, फ्यासन गरिरहेको छ, त्यो खोल्नुको लागि दिएको हो नि त। सो टुल्सहरू पनि पाउँछौँ हामीले, भन्नु खोजेको चाहिँ don't be impressed by tools. टुल्सहरूसँग impress नहुनुहोस् तपाईँ, फेसिनेटेड नहुनुहोस्, तर किङडमको पावर, राज्यको शक्तिसँग तपाईँ जोडिनुहोस्। किन? परमेश्वरको राज्य चाहिँ केमा छैन? हजुर, कुरामा छैन, केमा छ? शक्तिमा छ। अब हेर्नुहोस् है, आज यो भने नि कतिजना तपाईँ छक्कै परिरहेको छ, होइन के भनेको यो मान्छेले के भन्छ भन्छ, अलिअलि बुझेको पनि झन् कन्फ्युज बनाइदियो। दुई खेप सुन्नुहोस् यो वचन, यो सिरिजलाई सुन्नुहोस् डल्लै, 3-4 खेप सुन्नुहोस्।
तपाईँले बुझ्नुहुन्छ के भन्नु खोजेको। जब त्यो पावर मेनिफेस्ट हुन्छ नि यो पृथ्वीमा, किनभने दुलहीको क्यारेक्टर चाहिँ के छ है, दुलही चाहिँ भाग्दै गर्दा शैतानले खेद्दै गर्दा दुलही पनि भाग्दै गर्दाखेरि दुल्हाले ट्याप्पै पक्रेर लगेर बिहा गरेको होइन। दुलही चाहिँ नि खाल्डामा लुकिरहेको बेलामा आएर लु बिहा गर्छु तिमीलाई, को पनि छैन रहेछ बिचरा, तिमी असहाय भएको रहेछौ, तिमीलाई म अप्नाइदिन्छु। है, कतिजना मान्छेले हो यसरी असहायहरूलाई अप्नाउँछ नि, राम्रै हो, प्रभुलाई महिमा होस्, तर अर्काको बुढीलाई नअप्नाउनुहोस् है। तपाईँ विवाहित छ भने अर्को कन्यालाई पनि फेरि अप्नाउने कोसिस नगर्नुहोस्, रङ हो त्यो। तर भन्नु खोजेको चाहिँ बोअज जस्तै, जसले रुथलाई के गर्यो, अप्नायो। तर प्रभु येशू ख्रीष्टको दुलही चाहिँ कस्तो छ? खोट नभएको, चौरी नपरेको, त्यहाँदेखि के छ, पवित्र छ, निर्दोष छ अनि प्रतापी छ। कहिले चाहिँ हुन्छ त्यो चाहिँ? मिलेनियल किङडममा हुन्छ भनेको होइन, अहिले यो डिफिकल्ट टाइम्सहरूमा हुन्छ। यो डिफिकल्ट टाइम्समा उसकोमा चौरी पर्दैन, उसकोमा खोट हुँदैन, ऊ पवित्र छ, निर्दोष छ, ऊ प्रतापी छ। हो, त्यो प्रतापी कसरी भयो? कभनेन्ट ब्लेसिङलाई उसले जान्यो, उसले जान्यो नि त त्यो कुरालाई। अब यो जान्यो भने चाहिँ नि हामी पनि त्यस्तै हुन्छौँ। र सुन्नुहोस् है, मैले तपाईँलाई भन्दै थिएँ अघि, हामी अब अर्को पडाउमा जाँदैछौँ। अस्तिसम्म हामी जति पनि संसारिक कुराहरू थियो नि, संसारको कुराहरू थियो, सबै कुराहरूदेखि हामी संसारको रीतिथितिदेखि निस्क्यौँ। अब त्यही कुरा गरिरहनु पर्दैन मान्छेलाई, यो नगर, त्यो नगर, यो नखाऊ, यहाँ नजाऊ भनिरहनु पर्दैन। अब सिकिसक्यो त्यो। अब त्यो प्राथमिक कुराहरू भनिरहनु पर्दैन, झगडा नपर्नुहोस्, झगडा पर्नेहरूलाई छोडिदिनुहोस्। अब चाहिँ हामी अर्को लेभलमा, जहाँ चाहिँ हामी कभनेन्ट ब्लेसिङ के हो भन्ने कुरालाई सिक्दैछौँ। अभ्यास गर्नुहोस् यो कुरालाई। तपाईँको जीवनमा अभ्यास गर्नु थाल्नु भने यसको बल, यसको शक्ति ठुलो छ, ठुलो छ। बाइबलमा के भनेको छ भने नि, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा बलजफत भइरहेको छ भनेर हामीले नेपाली बाइबलमा पढ्छौँ। तर इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, From the day of John the Baptist the kingdom of God suffereth violence भनेको छ। परमेश्वरको राज्यले चाहिँ नि मान्छेको आक्रोश है, मान्छेको रिस है, मान्छेको के भन्नु झगडालाई अनुभव गरिरहेको छ। तर बलजफत गर्ने मान्छेले चाहिँ के गर्छ, त्यसलाई समात्छ भनेको छ। अब त्यो चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि नै राज्यको कुरा गर्ने बित्तिकै विरोध गर्दै आएको हो नि त, अहिलेसम्म पनि छ। तर नि अब एउटा यस्तो पोइन्टमा छ त्यो जर्नी, जहाँ चाहिँ दुलही के हुन्छ, दुलहीको प्रताप देखिन्छ, दुलहीको शक्ति देखा पर्छ। सो थुप्रो टिचिङ छ संसारमा, दुलही त डर छेरू भइसक्यो, ला एन्टी क्राइस्ट आउँछ अरे, दुलही अलरेडी चौरी परिसक्यो डरले, अलरेडी खोट लागिसक्यो, नहुने रहेछ भनेर अर्कोसँग लागिसक्यो दुलही त, मग्नी भएको केटी त दुलहा नआउने रहेछ भनिकन। तर ख्रिस्टको दुलही चाहिँ नि अन्तमा प्रकट, यस्तो प्रतापी भएर प्रकट हुन्छ। सो त्यस कारणले गर्दा यो चाहिँ त्यसको सिद्धान्त हो। मेरो प्रार्थना यो छ, सायद मैले भन्नु जानिनँ होला, तर यो कुरा बुझोस् हाम्रो जातिले, हाम्रो मान्छेले बुझोस्, यो कुरालाई बुझ्नेमा प्रयत्न गर्नुहोस्। त्यसमा चाहिँ नि बाइबलमा के भनेको छ, प्रयत्न गर, स्ट्राइभ टु एन्टर भनेको छ, प्रयत्न गर भनेको छ, त्यसलाई चाहिँ प्रयत्न गर। सो त्यो कुरालाई हामी नेक्स्ट टाइम सिक्छौँ है। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको सत्यताको लागि धन्यवाद। प्रभु, हामीले जुन सत्यताहरूलाई आज सिकिरहेका छौँ, धन्यवाद प्रभु, यो सत्यतामा हामी अझ एक्सपोज हुन सकौँ। प्रभु, हामी के कुरामा कसरी बढ्नुपर्ने रहेछ, कहाँ चाहिँ हामीले प्रभु आज त्यो जेनरल कन्डेमिनेसन र कभनेन्ट ब्लेसिङ्स हामी किन हामी मिक्स्ड भइरहेको छौँ, किन हामी मिश्रित छौँ, के कुराबाट तपाईँले हामीलाई निस्किनु भन्नुभएको? प्रभु हामी निस्किनु पर्ने अझै अझै अरू ठाउँहरू, पहिला त हामी संसारको रीतिथितिहरूदेखि निस्क्यौँ, परम्पराहरूदेखि निस्क्यौँ, तर प्रभु अब हामी आफैभित्र भएको प्रभु यो ठाउँबाट तपाईँले हामीलाई निस्कनलाई बोलाउँदै हुनुहुन्छ, जहाँ चाहिँ हामी डरमा खुम्चेका छौँ, हामी स्नेहमा साँगुरो भएका छौँ, अनि जहाँ चाहिँ हामी तपाईँको कुरालाई बुझ्दैनौँ, हामी बुझ्न चाहँदैनौँ, किनभने हामी अझै पनि त्यही दण्डको आज्ञामा, हामी त्यही चक्रमा घुमिरहेका छौँ। हामी जति नै गऱ्यो भने पनि हामी फेरि त्यही कुराले गर्दाखेरि हामी बिजी छौँ, हामी भ्याउँदैनौँ, हामी त्यही चक्रमा छौँ, हामी गर्दैछौँ काम, त्यही फिक्री छ, हामी त्यो फिक्रीको साथमा, डरको साथमा हामीले निर्णयहरू लिएछौँ। अनि प्रभु हामीसँग सधैँ मृत्युको सम्बन्ध भइरहन्छ, किनभने तपाईँको वचन नै भन्छ डरको सम्बन्ध त मृत्युसँग छ, तर जो चाहिँ डराउँदैन ऊ चाहिँ प्रेममा सिद्ध भएको हुन्छ। सिद्ध प्रेमले चाहिँ सम्पूर्ण डरलाई हटाउँछ। र यो सिद्ध प्रेमलाई हामीले बुझ्दैछौँ के चाहिँ रहेछ भनिकन। प्रभु म प्रार्थना गर्छु यो कुराको प्रकाश खोलिएको होस्, यो कुरामा हामी प्रभु लागि पर्न सकौँ, यो कुरामा हामी प्रभु साँच्चै नै हामी तपाईँमा हामी भर पर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि। प्रभु हामीले जुन कुराहरूलाई यो दिनहरूमा सिक्दैछौँ र यो कुराले चाहिँ हाम्रो मानिसहरू स्वतन्त्र भएको होस्। तपाईँको वचनले भन्छ त्यो डाँडामा त्यो दिन तिमीहरूमाथि परेको पर्दालाई म हटाइदिन्छु भन्नुभएको छ। प्रभु हामी तपाईँको डाँडामा उक्लिँदै गर्दाखेरि हामी माथि परेको यो पर्दा हटेको होस्, हाम्रो जातिमाथि परेको यो पर्दा हटेको होस्, कि हामी चाहिँ त्यो ठाउँमा प्रभु चहकिलो ज्योति भइकन हामी खडा हुन सकौँ। धन्यवाद प्रभु। वचनलाई प्रभु यति बेला तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।